नमस्कार। सन्नी सगरमाथाको विशेष प्रस्तुति सन्नी सगरमाथा समाजको लागि सन्नी सगरमाथा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सदाको महिना चाहिँ यो महिना पनि हरेक महिनाको पहिलो आइतबार गर्ने कार्यक्रम भए पनि विशेष कारणवश यस महिना हामीले दोस्रो आइतबार गर्न सफल भएका छौँ। विभिन्न टेक्निकल कारणले गर्दा यसको लागि हामी क्षमा प्रार्थी छौँ। आज हामी समाजको लागि केही गर्नुपर्छ र समाजको लागि केही गर्दै आएका छौँ भन्ने कुराको चाहिँ अर्को ज्वलन्त उदाहरण लिएर आएका छौँ। सन्नी सगरमाथा समाजले हरेक महिना हरेक क्षेत्रमा, विशेष क्षेत्रमा काम गर्ने र फरक क्षेत्रमा काम गर्ने, देशको लागि, विदेशको लागि, अन्तर्राष्ट्रिय स्तरमा जोसुकैले पनि काम गर्नुभएको छ भने उहाँहरूलाई हामीले समेटेर यस क्षेत्र हामीले हाम्रो सामु ल्याउने गर्छौँ र के कति हामीले यो समाजलाई दिन सक्छौँ यो बारेमा हामीले यहाँहरूलाई दिने कोसिस गरिरहेका छौँ। यो कार्यक्रममा यहाँहरूले पूर्ण साथ र सहयोग दिएर यो पुरै कार्यक्रम हेरेर यहाँहरूले यसको लाभ लिनुहुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ, किनकि आजको कार्यक्रम साँच्चै नै विशेष छ। हामीले जो अतिथि बोलाएका छौँ हामीले नेपालदेखि नै बोलाएका छौँ। त्यसैले आज यो हाम्रो कार्यक्रम निर्धारित समयभन्दा 2 घन्टा अगाडि सारेका छौँ, यसको लागि पनि क्षमा प्रार्थी छौँ। आज हामीले समसामयिक विषय अन्तर्गत अत्यन्तै महत्त्वपूर्ण विषय जुन चाहिँ समाजमा र हाम्रो दैनिकीमा हरेक दिन घटिरहेका छन् र घट्नेछन् र घट्दै जानेछन्, यस्ता किसिमलाई समेट्ने कोसिस गरेका छौँ। आज हामी कुरा गर्नेछौँ मेन्टल हेल्थ र एउटा हाम्रो यो साइकोलोजिस्टको क्षेत्रमा मान्छेहरूलाई कसरी डिप्रेसन हुन्छ, मान्छे मानसिक स्वास्थ्य कसरी हुनसक्छ र यसको लागि हामीले के गर्न सक्छौँ, यसका उपायहरू के गर्न सक्छौँ भन्ने कुराकानी आज गर्नेछौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ, विशेष हुनुहुन्छ, साँच्चै नै विशेष हुनुहुन्छ। उहाँको बारेमा हामीले कसरी प्रशंसा गर्ने, कहाँबाट गर्ने भनेर भन्न नै गाह्रो छ, किनभने उहाँले देश विदेशमा गरेको योगदानले उहाँले धेरै पुरस्कृत भइसक्नु भएको छ, धेरै अवार्डेड भइसक्नु पनि भएको छ। आउनुहोस्, आज स्वागत गरौँ हाम्रो कार्यक्रमको विशेष अतिथि रमा कार्कीजी, जो साइकोलोजिस्ट र मेन्टल हेल्थको क्षेत्रमा विशेष दखल राख्नुहुन्छ र लामो समयदेखि काम गर्नुभएको छ। रमाजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद उत्तमजी।
आराम हुनुहुन्छ? मैले रातिको समयमा पनि यहाँको समयले यसको लागि क्षमा चाहन्छु। कस्तो छ नेपालको परिस्थिति अहिले?
आराम भन्दा पनि मन त अलिअलि मेरो पनि दुखेको छ होइन। जस्तो अब यो परिस्थितिबाट नेपाल गुज्रिरहेको छ अनि अब यो हामी सङ्कटकालीन भनौँ न ट्रान्सिसनको फेसमा छौँ। केही कुराहरू होप पनि छ, अप्टिमिजम पनि छ, अनि तर त्यही सँगसँगै चाहिँ मनलाई दह्रो बनाएर अगाडि बढ्नु पनि च्यालेन्ज छ। अब फेरि रेगुलर काम पनि गर्नु पर्यो, जिम्मेवार पनि हुनु पर्यो होइन। त्यो सबैको बिचमा चाहिँ भनौँ न एकदमै मिक्स्ड इमोसनमा छौँ जस्तो छु जस्तो लाग्यो म चाहिँ आफू।
अब हजुरको एक शब्दमा भन्नुपर्दा रमा कार्की को हो भनेर चाहिँ हामीले समाजलाई चिनाउन सकिन्छ त रमाजी?
रमा कार्की चाहिँ लामो समयदेखि नेपालमा नै बसेर नेपालीहरूकै लागि केही चाहिँ भनौँ न काम गर्नुपर्छ भनेर चाहिँ नेपालकै माटो चुज गरेको व्यक्ति हो, योभन्दा फरक नपर्ला। र लामो समयदेखि चाहिँ मैले विशेष गरेर चाहिँ यो मानसिक अभियन्ताको रूपमा काम गरिरहेको छु र हामी भनौँ न हातको औँलामा गनिने भन्दा पनि धेरै संस्थाहरूलाई चाहिँ म एडभाइजरको रूपमा होइन, क्लिनिकल कन्सल्टेन्टको रूपमा र त्योभन्दा पनि अझ धेरै चाहिँ मानव अधिकारकै धारलाई टेकेर चाहिँ यो मानसिक स्वास्थ्य र पुनर्स्थापना हुनुपर्छ भनेर नेपाल सरकारलाई झकझगाउने र धेरै त्यस्तो संस्थाहरूलाई चाहिँ सघाइरहेको एउटा क्रियाशील व्यक्तित्व हो भन्नु मलाई चाहिँ गर्व लाग्छ।
हजुर, त्योभन्दा बाहेक हजुरले धेरै अन्तर्राष्ट्रिय, अब जस्तो हजुरले चाहिँ हर्मन माइनर अवार्ड भन्ने 2012मा पाउनु भएको छ, जुन चाहिँ 137 वटा देशभन्दा त्योभन्दा लाई पनि जितेर उहाँ यहाँको कामको चाहिँ उच्च कदर गरेर पाउनु भएको छ। यसको लागि चाहिँ यहाँलाई पनि धेरै धेरै बधाई र नेपालीहरूलाई पनि गर्व गर्ने ठाउँ रहेको छ। त्यस्तै गरी नेसनल अवार्डहरू त यहाँले धेरै नै पाउनु भएको छ, गत साल पनि पाउनु भएको छ सरकारबाट, होइन? अब यस्ता कुराहरू त धेरै छन्, किनकि तपाईँले काम गर्नुभएको छ जुन क्षेत्रमा जुन चाहिँ अत्यावश्यक छ आजको स्थितिमा। अब अहिले चाहिँ संसारमा मानिसहरूको एउटा यो लाइफस्टाइल छ नि, एकदम चेन्ज भइसकेको छ, स्ट्रेसफुल भएको छ। हरेक बच्चा जन्मेदेखि अथवा नजन्मिँदैदेखिको चाहिँ हजुरको गर्भमा रहेदेखि नै अब बुढो हुन्जेलसम्म विभिन्न किसिमका यो मानसिक स्वास्थ्यको सम्बन्धी रोगहरूले चाहिँ सताइरहेको अवस्था छ। अब तपाईँ अमेरिकाको कुरा गर्नुहुन्छ भने अमेरिकामा त अझ भयावह स्थिति छ, किनभने धेरै अब एउटा परिवारको यहाँ हाम्रो त फ्यामिली ओरिएन्टेड परिवार हो भने यहाँ चाहिँ अलि आफै डिपेन्डेन्ट हुने संस्कार छ। त्यसले गर्दा पनि 18 वर्षपछि चाहिँ एउटा जुन किसिमले आफ्नै गर्नुपर्छ, आफै बाँच्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि धेरै घटनाहरू अहिले चाहिँ कुलतमा लागेका केसहरू, डिप्रेसनमा गएका, आफूले गर्न नसक्ने, होइन, यो ड्रग्सहरू दुनियाँ कुराहरू चाहिँ युज भएर चाहिँ चाँडै नै आफ्नो मतलब कति चाहिँ सुसाइड गर्ने केसहरू पनि बढिरहेका छन्। अब समग्रमा भन्नुपर्दा अब सुरु गरौँ अब बच्चा जन्मेपछिका कुराहरू, जसले चाहिँ तपाईँ यो अब एसओएस बालग्राममा पनि हेल्थ डिपार्टको चाहिँ एउटा डिपार्ट हेड भएर लामो समयदेखि काम गर्नुभएको छ, होइन? जुन चाहिँ तपाईँलाई जति कसैलाई थाहा छैन होला बालबालिकाको केसमा जुन अटिजमको कुराहरू छ। अब यहाँबाट सुरु गरौँ, जब चाहिँ त्यो बच्चाहरू जन्मिसकेपछि स्वस्थ छ छैन र त्यो बच्चा चाहिँ कति हेल्दी छ र मानसिक स्वास्थ्य छ कि छैन भनेर कसरी थाहा पाउने त त्यो बुवा आमाहरूले?
यो चाहिँ असाध्यै गहकिलो प्रश्न। अब नेपालको हाम्रो कन्सेप्टमा हेर्ने हो भने चाहिँ यो चिल्ड्रेन्स मेन्टल हेल्थ भनेर छ नि, child and adolescence mental health भनेर डाक्टर अरुण राजकुमार जतिखेर 2011मा म जतिखेर नेपालको लागि अटिजमको लागि चाहिँ एउटा लबी गर्दै थिएँ नेपाल सरकारको लागि चाहिँ, उहाँ चाहिँ अमेरिकाबाट फर्किनु भएको थियो र फलस्वरूप चाहिँ हामी सँगसँगै त्यो मुभमेन्टमा लाग्यौँ एउटा टिमको रूपमा, साइन्टिफिक टिमको रूपमा। र 2012मा चाहिँ नेपालमा autism one of the disability क्लासिफिकेसनको रूपमा भयो, होइन? अटिजमलाई पनि लियो, नभए चाहिँ एउटै बास्केटमा autism, Down syndrome, intellectual disability यो सबै थियो। र त्यतिखेर चाहिँ चाखलाग्दो कुरा चाहिँ म चाहिँ एसओएस बालग्राममा भएको हुनाले चाहिँ अब हामीले चाहिँ केही ट्रेनिङहरू, होइन, मिचिगन युनिभर्सिटीका केही भलिन्टियरहरू आएर हामीलाई ट्रेनिङ दिने, त्योले गर्दाखेरि अलिकति ओरिएन्टेड थिएँ। तर म पनि अनभिज्ञ थिएँ कि अटिजमको फुल स्पेक्ट्रम, अहिले त म तपाईँलाई 20 वर्षपछि अटिजमको वैवाहिक जीवनसम्म पनि काम गर्छु, होइन? तर त्यो बेला मलाई पनि थाहा थिएन र नेपालको कुनै पनि पिडियाट्रिसियन कसैलाई पनि अटिजमको केही बारेमा पनि थाहा थिएन। हेर्नुहोस् है, डाक्टर अरुण आइसकेपछि चाहिँ एउटा रे अफ होप भयो, फर्केर आउनुभयो। यो चाहिँ मैले किन भनिराखेको छु भन्दाखेरि नेपाल आफै पनि बन्दैन क्या, कसैले कुनै पोइन्टमा त्याग गर्नुपर्छ भनेर पनि मैले यो तपाईँको प्लेटफर्मबाट भनिराखेको छु उत्तमजी। अनि फर्स्ट क्वेसन अरुण डक्टरले मलाई सोध्नु भएको थियो, अटिजममा हात हाल्ने हो भने तपाईँ चाहिँ सोसियल मुभमेन्टको एउटा पात्र हुनुपर्छ भनेर। अनि मलाई एकदमै राम्रो लाग्यो र फलस्वरूप चाहिँ अहिले चाइल्ड एन्ड एडोलेसन्स भनेर कान्ति अस्पतालमा छुट्टै एउटा चाहिँ डिपार्टमेन्ट छ, child and mental adolescence mental हेल्थको भनेर। र अब अहिले त्यसले अलिकति फड्को पनि मारिसकेको छ। नभए त्योभन्दा पहिला चाहिँ बच्चाको पनि आफ्नै साइकोलोजी हुन्छ भन्ने कुराहरूमा थियो, होइन? अब म चाहिँ त्यसबाट फेरि अनभिज्ञ थिइनँ, किनभने जुन बालग्राममा म काम गर्छु, होइन, एसओएस चाहिँ 136 कन्ट्रिजमा छ, the most unreplicable organization in the world भन्छ, होइन, जहाँ चाहिँ अब एडभर्स चाइल्डहुड एक्सपिरियन्सका बच्चाहरू परित्यक्त परिवारबाट भएका बालबालिकालाई एउटा घर दिएर समाजमा फेरि पुनर्स्थापना गर्नु भनेको चाहिँ यो चाहिँ टायरलेस वर्क पनि हो। तर कसरी सम्भव हुन्छ भने हामी टिममा छौँ के, टिममा भएपछि चाहिँ हामी आफ्नो रेस्पोन्सिबिलिटीहरू बाँड्छौँ अनि काम गर्दाखेरि कमन गोलको लागि काम गर्छौँ, होइन? यो हामी भएर काम गरिसकेपछि त एउटा त्यो भयो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ अलिकति अब ल यसको लागि मुभमेन्टमा काम गर्नुपर्छ है भन्ने जस्तो लाग्यो। तर पनि अब नेपालमा साइकोलोजिस्ट फिल्ड त्यति इमर्जिङ थिएन। म चाहिँ यो नर्सिङ फिल्डबाट साइकोलोजी फिल्डमा गएको। त्यो टियुमा जतिखेर म साइकोलोजी पढ्न गएँ त्यतिखेर चाहिँ किताबमा मात्रै अटिजम थियो, नन अफ the प्रोफेसरहरू क्लिनिकल सेटअपमा काम गर्नुभएको थियो, है। तर अब अहिले नेपालमा चाहिँ अटिजमको चाहिँ तपाईँलाई एकदमै लो कस्ट र नो कस्टमा हाम्रो चाहिँ काम भइरहेको छ, बच्चालाई चाहिँ उसको वैवाहिक जीवनसम्मै। अब दुईटा कुराहरू छ तपाईँलाई, यो त संसारमा जहाँ पनि हुन्छ होला, अलिअलि ब्युरोक्रेट्स घट्छ, अलिअलि अलिक के अरे घुस्छ होइन, अलिअलि मान्छेको आफ्नो पर्सनल इन्ट्रेस्ट घुस्छ। तर म चाहिँ के भन्छु भन्दाखेरि म र मेरो टिमका साथीहरू हामीले के प्रण ल्याएको छ भने सकेसम्म हामी मोस्ट इथिकल प्र्याक्टिस गर्नुपर्छ। प्रोफेसनली हामीले 80%, हामीसँग आएको 80% क्लाइन्टलाई चाहिँ आन्सर दिन सक्नुपर्छ। त्यो भनेको चाहिँ मैले हुम्लाबाट आएको अटिजम भएको पेरेन्ट्सले म के गर्ने भन्यो भने चाहिँ मैले चाहिँ तपाईँ त्यो सबै बसाइसराई गरेर काठमाडौँ आउनुहोस् भन्ने होइन, मसँग चाहिँ हुम्लामै पनि बसेर चाहिँ होम बेसमा त्यो बच्चाको कतिसम्मको चाहिँ उसको चाहिँ सहजीकरण हुन्छ त्यो अटिजमको चाहिँ अवस्थाको भन्ने कुरामा ममा ज्ञान हुनुपर्छ। र त्यसमै चाहिँ म लागेँ क्लिनिकल सेटअपमा, त्यो बच्चाको क्वालिटी अफ लाइफमा, लो कस्ट र नो कस्टमा होइन, अनि कल्चर कन्टेक्स्टमा, हाम्रो जस्तो नेपालमा चाहिँ कल्चर कन्टेक्समा होइन, विदेशमा भएको चाहिँ राम्रो कुराहरूलाई हामीले लिने हो, तर मेरो देशमा चाहिँ त्यो कल्चर कन्टेक्स्टमा त्यसलाई कसरी ढाल्न सकिनुपर्छ, यसमा पनि हामीले चाहिँ होमवर्क गर्नुपर्छ है भनेर मैले फेरि केही जुनियर भाइहरू जो चाहिँ साइकोलोजीबाट उत्पादन छन् उनीहरूको चाहिँ एउटा हामी भन्ने एउटा टिम पनि छ, ती उहाँहरूलाई पनि लिएँ होइन। त्यो लिइसकेपछि हामीले चाहिँ केही एक्सप्लोरेसनहरू गरिरहेको छौँ। र सबैभन्दा पहिले चाहिँ मैले यो स्नायु सम्बन्धी बाल अपाङ्गता भन्ने भन्दा चाहिँ स्पाइनल कर्ड भएको तपाईँहरूले गुगलमा पनि हेर्न सक्नुहुन्छ, अमृता गेवाली भन्ने बहिनी, उहाँलाई चाहिँ अब जस्तो यो डिफ्रेन्ट प्याराडाइम हो, डिसेबिलिटी एन्ड रिहेबिलिटेसन भनेर चाहिँ वेस्टमा चाहिँ त्यसमा 30 वर्षको अर्कै छुट्टै मेडिकल स्कुलमा पनि पढाइ हुन्छ, त्यहाँ चाहिँ होमवर्क भइसकेको छ। अब हाम्रो जस्तो देशमा चाहिँ यो फेरि कल्याणकारी बन्न सक्छ नि त, अनि यसमा चाहिँ हुनु हुँदैन है, यसलाई ब्रेक गर्नुपर्छ है भन्ने कुरा मलाई चाहिँ अब मेरै अर्गनाइजेसनको प्लेटफर्मले पनि दियो, किनभने हामी no caste no culture no यसले काम गर्छौँ, एसओएस बालग्राम त्यसमा काम गर्छौँ, त्यसले पनि मलाई अलिअलि सघायो। र अलिअलि चाहिँ म चाहिँ कस्तो भन्दाखेरि उत्तमजी, 99% मा त्यहाँ होप छैन, 1% मात्रै छ भने पनि त्यसमा पनि काम गर्नुपर्छ है भन्ने मान्छे के, let's knock the door भन्ने मान्छे। अनि यसरी नै काम गर्दै जाँदाखेरि मेरो स्पिड चाहिँ भएन, गति चाहिँ कछुवाको जस्तै भयो, काम गरिराखेँ मैले होइन, काम गरिराख्दाखेरि रिकग्नाइज पनि भयो। अनि त्यसपछि अब उनीहरूको चाहिँ क्वालिटी अफ लाइफ भनेपछि चाहिँ उनीहरूको चाहिँ वैवाहिक जीवनसम्म काम गर्नुपर्छ भनेर चाहिँ मैले एडभोकेसी गर्छु। र I'm very proud चाहिँ अहिले सबैजना भाइ बहिनीहरू चाहिँ होइन, यो डिसेबिलिटीको भाइ बहिनीहरू चाहिँ राइट बेस्ड अप्रोचमा आफ्नो जीवनसाथीहरू खोजिरहेछन्। यो अब जुन हाम्रो हिन्दू धर्म अनुसार चाहिँ 32 लक्षणयुक्त हुनुपर्छ भने चाहिँ नि त्यो कुराहरू पनि बरियरहरू पनि ब्रेक भइरहेको छ क्या, which I am very proud मेरो आफ्नो कामको लागि। त्यही नानीहरू जहाँ चाहिँ राम्रो बन्छ नि, एउटा उदाहरणीय पात्र बढ्छ, त्यो नै मेरो लागि फेरि एउटा अर्को इन्सपिरेसन बन्छ, अनि फेरि मलाई जाँगर लाग्छ। अब तर अब काम गर्ने ठाउँ त धेरै छ, अब फेरि के गर्ने भने मलाई चाहिँ अब यो पाटन हस्पिटलमा व्हाइट कोटमा गरेको ट्रिटमेन्टहरू मन नपर्ने होइन, मेन्टल हेल्थलाई चाहिँ अब ननुहाइदिएर राखेको छ, नो हस्पिटलको उहरूमा लागेको छ, यसलाई पनि ब्रेक गर्नुपर्छ है भनेर चाहिँ मैले सुरुमा चाहिँ अमृता फाउन्डेसन भन्ने अमृता गेवाली जो मोडल हुनुभयो उहाँ र हामी मिल्यौँ। मिलिसकेपछि यो मुभमेन्टलाई चाहिँ हामीले चाहिँ उ गर्नुपर्छ भनिसकेपछि चाहिँ एउटा 30 बेडको ट्रान्जिट होम पनि हामीले खोल्यौँ। र तपाईँले विश्वास गर्नुहुन्छ कि हुँदैन, दुईजना भाइहरू F20 हाम्रो भाषामा सिजोफ्रेनिया भन्छ, अमेरिकामै थिए, उनीहरू पुलिसको उसमा परेको थिए, कसैले मेरो बारेमा थाहा पायो, ल्याइसकेपछि अनि हामीले चाहिँ उहाँहरूलाई ट्रान्जिट होममा खालि अप्ठ्यारो पर्दाखेरि मात्रै त्यो मेन्टल हेल्थको मान्छेहरू चाहिँ ट्रान्जिट होममा बस्ने र उनीहरूलाई चाहिँ एकदमै डिग्निफाई तरिकाले हामीले एकदमै कम खर्चमा हामीले ट्रिटमेन्ट गर्ने र फेरि ब्याक टु फ्यामिली नै लानुपर्छ भनेर चाहिँ गऱ्यौँ। र त्यो भाइको पनि अहिले वैवाहिक जीवन भइसकेको छ।
यो केस चाहिँ हजुरको अमेरिकाको केस थियो, हजुरले कुरा गर्नुभयो।
अमेरिकाको भाइ आउनुभयो, अहिले चाहिँ अब वैवाहिक जीवनमा गइसकेको छ, बच्चा पनि भइसकेको छ होइन। अब म तपाईँलाई यहाँ जोड्न चाहेँ, अब खासमा चाहिँ 18 वर्ष कटिसकेपछि उसको लाइफमा चाहिँ भाइ त 25-26 को थियो, जब उसको बिहा भयो त्यतिखेर चाहिँ 22-23 वर्षकै बहिनी थियो। कोभिडको बिचमा उहाँहरूको अफेयर भयो अनि भाइको आमाले चाहिँ मलाई इन्फर्म गर्नुभयो अनि मैले चाहिँ उहाँसँग कुरा गरेँ, भाइको त F20 छ, औषधि खाइरहेको छ, अब तिमीले माया गर्यौ, F20मा पछि वैवाहिक जीवनमा जाँदाखेरि जसरी टाइफाइड बल्झिन्छ, ज्वरो बल्झिन्छ, F20 पनि बल्झिन्छ, त्यो बेलामा तिमी फेरि उसलाई चाहिँ छोडेर गयो भने त उसलाई त झन् सेकेन्डरी ट्रमा हुन्छ, के गर्ने होइन। अब यो हामीले जबरजस्ती बिहा गरिदिन खोजेको पनि होइन, तिमीलाई त हामीले भन्नु पर्यो भनेर फेसिलिटेटरको हामीले काम गऱ्यौँ। अनि त्यो बहिनीले पनि सहर्ष स्वीकार्यो त्यो सबै उहरूलाई।
अनि बिच बिचमा जतिखेर कहिलेकाहीँ चाहिँ अब मेडिसिनहरू अदल बदल भएको बेलामा भाइलाई समस्या आउँथ्यो नि त, अनि उसको आमा, हामी परिवारहरू, हामी सबै मिलेर चाहिँ हामीले चाहिँ काम गर्थ्यौँ र राम्रो छ उसको अहिले बच्चा पनि छ होइन। दुईवटा भाइहरू त्यसरी चाहिँ हामीले उ गऱ्यौँ र त्यो भाइहरूले दिएको फिडब्याक चाहिँ कस्तो थियो भन्दाखेरि, हजुरले जस्तो ह्युम्यानिस्टिक मोडलमा त मैले अमेरिकामा पनि ट्रिटमेन्ट पाएको थिइनँ होइन। अनि त्यतिखेर हामीले चाहिँ तपाईँलाई यो एकदमै मैले भन्नुपर्ने कुरा चाहिँ, त्यतिखेर चाहिँ हामी चार पाँचजना हाम्रो टिमको साथीहरू बसेर छलफल गर्दाखेरि पनि त्यो भाइ चाहिँ राम्रोसँग हामीले अमेरिकाको लयरलाई समातेको भए त्यहाँको ल नै पनिसमेन्ट हुने रहेछ, किनभने उसले चाहिँ अकुपेसनल एन्ड सेफ्टी हेल्थ भन्छौँ। मलाई लाग्छ हाम्रो त्यो एउटा त्यो हाम्रो एउटा टोलीले त्यो पनि निकाल्यो, त्यहाँ चाहिँ त्यो वर्किङ इन्भाइरोमेन्टले चाहिँ उसलाई त्यो उसमा ढालेको रहेछ क्या। त्यही भएर मेन्टल हेल्थ चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ तपाईँलाई आफू अलिअलि समस्यामा परेको छ भन्ने थाहा पाउने बित्तिकै तपाईँ चाहिँ मेन्टल हेल्थको त्यो रिसोर्समा करेक्ट टाइममा जानुभयो भने तपाईँको चाहिँ त्यो मेन्टल हेल्थमा जाने कुरा नै त्यो मिनिमाइज हुन्छ क्या। यो मैले तपाईँलाई यो प्लेटफर्मबाट भनेको के, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। किन भन्दाखेरि हामीले जसरी डेली रेगुलर कामहरू गरिरहेको छौँ, अनि अब यो त बायो साइको सोसियल हुन्छ मेन्टल हेल्थको यो कारण भनेको चाहिँ एउटा चाहिँ बायोलोजिकल कुनै हर्मोनलले पनि हुन्छ, जस्तो फर इक्जाम्पल तपाईँलाई कुनै थाइरोइड हर्मोनमा इम्ब्यालेन्स छ भने पनि त्यो बेला पनि हुन सक्यो। त्यसपछि तपाईँलाई कुनै चाहिँ केटीहरूलाई भन्यो भने यो पोस्टनेटल डिप्रेसन हुनसक्छ तपाईँलाई होइन, पिरियडको बेलामा होइन, प्रिमेन्स्ट्रुअल डिप्रेसिभ डिसअर्डरहरू भन्ने हुन्छ होइन। अब यस्तो कुराहरू चाहिँ सामान्य यो बायोलोजिकलबाट आएको भयो। अब बायो साइको भनेको चाहिँ साइकोलोजिकल भनेको चाहिँ कहिलेकाहीँ हामीलाई स्ट्रेस हुन्छ, त्यो स्ट्रेसलाई हामीले मेन्टेन गर्न सकेनौँ होइन, अथवा कहिलेकाहीँ चाहिँ हाम्रो परिवारमा केही लस हुन्छ, हाम्रो चाहिँ अब भनौँ न परिवारको दिदी दाई दाजुभाइ कोही लस भयो भने हामीले त्यो पिरियडमा चाहिँ हामीले चाहिँ कोपअप गर्न सकेनौँ, त्यसलाई त सहज रूपमा लिनको लागि त हामीलाई समय लाग्छ नि त होइन, त्यो लिन सकेनौँ, त्यो बेलामा लोन्ली जस्तो भयो र त्यो रोड म्यापलाई चाहिँ हामीले एक्सेप्टेन्स गर्न सकेनौँ र होइन, त्यो बेला हामीले सही मार्ग पाउन सकेनौँ, सही साथी पाउन सकेनौँ भने पनि हामी त्यो उसमा गयौँ होइन। अब अर्को चाहिँ सोसियल, कहिलेकाहीँ पोलिटिकल इस्युहरू हुनसक्छ सोसाइटीले लिएर आएको, कहिलेकाहीँ भिकारियस ट्रमा भने नि अघि मैले भने नि म आज मिक्स्ड इमोसनमा छु भने जस्तै होइन, के के भइरहेको छ त्यसले त म साइकोलोजिस्ट भन्दैमा त मलाई प्रभाव नपार्ने त होइन नि होइन, म पनि एउटा त्यसमा हो होइन। यो कुराहरूको चाहिँ हामीले चाहिँ अवेर भयौँ र बेलैमा चाहिँ जसरी हामीले ज्वरो आउँदाखेरि हामीले आफूलाई फर्स्ट एड गर्छौँ, भएन भने डक्टर कहाँ जान्छौँ, अलिअलि मन दुखेको छ, अलिअलि मेरो चाहिँ व्यवहारहरूमा चेन्ज भइरहेको छ भनेर हामीले चाहिँ कुनै एउटा राम्रो राम्रो चाहिँ साइकोलोजिस्टमा गयौँ भने पनि हामी चाहिँ मेन्टल हेल्थको चाहिँ त्यो लङ टर्म मेडिकेसन खानबाट पनि बच्न सक्छौँ जस्तो मलाई चाहिँ मेरो अनुभव छ। तपाईँलाई मैले एकदमै
हजुर, म हजुरलाई अझै पछाडि नै लगेँ मैले यो अझै पनि नेपालको बारेमा कुरा गरेँ। अमेरिकाको केसमा चाहिँ अब जो फ्यामिलीहरू नै सबैजना यहाँ धेरै जसो फ्यामिली हुनुहुन्छ र बच्चाहरू भर्खर जन्मेको हुन्छ, कसैको जन्मिने क्रममै हुन्छ। यो धेरै हाम्रो यो क्वेसनहरू धेरै आएको छ, हामीले चाहिँ अर्कोमा पनि समेट्नु पर्ने हुन्छ र मैले चाहिँ यो मध्येमा मैले समराइज गरेर एउटा क्वेसन चाहिँ मैले यहाँबाट निकालेँ। जस्तो अब अमेरिकामा आइसकेपछि बच्चा बच्चीहरू हुन्छ अनि भइसकेपछि कति बुवा आमालाई चाहिँ कस्तो यहाँ छ भने यहाँको चाहिँ काम नै हो नि त, काम बेसिसमै काम गर्नुपर्छ, बच्चा जन्मिन्छ एक महिनापछि जानुपर्छ, बिहानदेखि बेलुकासम्म भेट हुँदैन, कसले के गर्छ कति कुराहरू चाहिँ त्यो ध्यान दिन पाएको हुँदैन कि। अब यहाँको क्वेसन चाहिँ के छ भने यहाँ अब यो अप्टिजमको केसमा अप्टिजम चाहिँ अब बच्चा जन्मिसकेपछि हुने कुराहरू हुन् कि अथवा जन्मिनुभन्दा पहिला जब गर्भमा हुन्छ यो त्यहाँदेखि सुरु हुने हो कि अथवा पारिवारिक वातावरणले फरक परेर उसलाई अप्टिजम हुने हो, यो कुरा चाहिँ अलिकति क्लियर गरौँ न यसमा चाहिँ रमाजी।
हजुर हजुर।
यसमा चाहिँ हजुरको चाहिँ कस्तो हो, यो बच्चाहरू जन्मेपछि हजुरको चाहिँ अप्टिजम हुने हो कि अथवा गर्भबाटै हुने हो अथवा पारिवारिक संस्कारले हुने हो, के चाहिँ हो खासमा यो यसबारेमा चाहिँ अलिकति क्लियर गरिदिनुहुन्छ कि भनेर।
अब मेरो एक्सपिरियन्समा होइन, जस्तो मेरो बुझाइमा चाहिँ अब भर्चुअल अटिजम भनेको चाहिँ अनलाइन स्क्रिनहरू हामीले हेर्छौँ नि त, त्यो चाहिँ पछि हुने हो। हामीले स्क्रिन एडिक्सन भयो भने चाहिँ त्यो भर्चुअल अटिजम भयो। तपाईँले कहिलेकाहीँ समाचारमा पनि सुन्नुभएको छ, पब्जी खेलेर चाहिँ एकदम एग्रेसिभ भएर चाहिँ फ्रस्ट्रेसन टलरेन्स कम भएर आफ्नै पेरेन्ट्सलाई पनि मारेको छ, गेमहरू खेलेको छ होइन। त्यो चाहिँ भर्चुअल अटिजम हो, किनभने स्क्रिन पनि एडिक्सन हो कि हामीले जसरी अरू चुरोटहरू त्यो भएको जस्तै स्क्रिन पनि एडिक्सन हो होइन।
रिसर्चै भएको छ र मेरो आफ्नै पनि एक्सपिरियन्स छ यसमा। मसँग एउटा केस थियो उत्तम चाहिँ, 19 इयर्सको केटी, अनि ऊ चाहिँ फेसबुक म्यानिया भएर आएको थियो कि यत्तिकै चलाउँदै बिहानै है, फेसबुक नै उसले फेसबुक म्यानिया भन्यो त्यसलाई है, त्यसरी चलाएर आएको। अनि अब अर्को अटिजम भनेको चाहिँ अहिले चाहिँ जस्तो अब विश्वको लागि पनि एउटा यो सोचनीय बनेको छ क्या। अब त्यो चाहिँ हाम्रो जस्तो देश नेपालको लागि चाहिँ त्यसमा तपाईँलाई हामीले चाहिँ अब रिसर्च कमै हुन्छ हाम्रो जस्तो देशमा तपाईँलाई होइन। यो चाहिँ अब पिडियाट्रिसियनहरूले, गाइनोकोलोजिस्टहरूले रिसर्चको एउटा विषय बन्न सक्छ। हामीले चाहिँ अहिले अटिजम भइसकेपछि उसको लाइफलाई कसरी सहजीकरण गर्नुपर्छ भनेर चाहिँ नेपालमा हामीले काम गरिरहेको छ र मैले चाहिँ वैवाहिक जीवनसम्मै काम गरेको छु। तपाईँलाई मैले यही प्लेटफर्मबाट सेयर गरेँ होइन। अब एकचोटि अटिजम भएपछि चाहिँ जीवनभर रहिरहन्छ, तर यसको स्पेक्ट्रम हुन्छ। कोही चाहिँ अब हाम्रो चाहिँ लेभल 3मा भनेपछि सबै डिपेन्डेन्ट भयो, हामीले सबै कुराहरू गरिदिनु पर्ने भयो, उसको सोसियलाइजेसन, कम्युनिकेसन होइन, उसको एक्टिभिटी, डेली लिभिङ, दैनिकीमा सबै गर्नु पर्यो। लेभल 3बाट हामी लेभल 2मा लाने हो क्या, सेमी इन्डिपेन्डेन्ट। हामीले चाहिँ अलिअलि उसलाई चाहिँ भनेर गर्ने हो र इन्डिपेन्डेन्ट बनाउने हो होइन सकेसम्म। मैले त्यसैमा होल सर्कलमै काम गरिरहेको छु र नेपालमा चाहिँ म इन्क्लुजिभ एजुकेसनमै काम गर्छु। त्यो भनेको चाहिँ हामीसँग साइन्टिफिक टिम छ। मैले चाहिँ मदरलाई नै त्यो अटिजमको प्याकेज दिन्छु। त्यो चाहिँ बिहान 6 बजीदेखि बेलुकासम्मको। किन भन्दाखेरि मेरो आफ्नो एक्सपिरियन्स तपाईँलाई सेयर गर्दाखेरि युएसमा कस्तो छ मलाई थाहा छैन। जति आफ्नो नेचुरल इन्भाइरोमेन्टमा त्यो बालबालिकाको अपाङ्गताको सहजीकरण हुन्छ, त्यो चाहिँ तपाईँलाई ट्रान्जिट होममा एक्सपर्टले मात्रै आएर 1 घन्टामा आएर हुँदैन क्या। मेरो आफ्नो एक्सपिरियन्समा त्यो छ होइन। र वर्ल्डको अहिले प्र्याक्टिसले पनि त्यही नै भन्छ तपाईँलाई। अब अटिजम चाहिँ किन हुन्छ भनेर चाहिँ अब विभिन्न थ्योरीहरू छ। एउटा चाहिँ जेनेटिक पनि भनेको छ तपाईँलाई होइन। अब अर्को चाहिँ तपाईँलाई यो अब कुनै हेरिडिटरी चाहिँ यो वान स्कुल अफ थट भनेको छ। कुनै कुनै चाहिँ अब तपाईँलाई हर्मोनहरूको कुनै भनौँ न त्यसमा चाहिँ हर्मोनमा इम्ब्यालेन्स भयो पनि भने आफ्नो आफ्नो रिसर्च छ उसमा। तर अब नेपालमा पनि यसको चाहिँ भइरहेको छ। अब यसमा चाहिँ हाम्रो जस्तो देशले जस्तो अब अहिले चाहिँ के गरिरहेछ नि, इन्डियामा गएर अटिजमको सिम्टम्सहरूलाई चाहिँ मिनिमाइज गर्ने भनेर स्टेम सेलको पनि कति गरिरहेछ। तर मैले चाहिँ स्टेम सेलको चाहिँ लामो समयसम्म काम गरिरहेको, उहाँ म्याम पनि यता आउनुभएको थियो, त्यो एउटा ग्रुपकै म्यामहरू, सर्जनहरू। अनि मैले त्यहाँ आफ्नो इभिडेन्स राखेको थिएँ। किन भन्दाखेरि म चाहिँ 30 वर्ष, लगभग लगभग 25 वर्षदेखि चाहिँ यस्तो बच्चाहरूको सहजीकरण गर्नको लागि राखिरहेको छु। तर त्यो स्टेम सेल नराखेर पनि यो बच्चाहरूको छ भने why we have to मतलब स्पेन्ड that भन्ने कुरा पनि एउटा भयो। र डक्टर अरुण नै उहाँ जो गोल्ड मेडलिस्ट नै हुनुहुन्छ चाइल्ड साइकियाट्रिक, जसले यहाँ खोल्नु भएको छ, अनि उहाँलाई सोद्धाखेरि पनि युएसमा पनि यो चाहिँ उहाँहरूको ग्रुपले चाहिँ चाइल्ड साइकियाट्रिक ग्रुपहरूले चाहिँ यो चाहिँ अटिजमको चाहिँ स्टेम सेल चाहिँ स्क्याम जस्तो हो भन्ने भयो। किन भन्दाखेरि चाहिँ त्यो गरेर पनि, त्यो स्टेम सेल हालेर पनि फेरि तपाईँलाई चाहिँ थेरापीहरू चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने छ। र मेरो बुझाइमा, मेरो एक्सपिरियन्समा, वैवाहिक जीवनसम्म काम गरेको एक्सपिरियन्सले पनि त्यही भन्छ क्या, हामीले चाहिँ उसलाई चाहिँ इन्डिपेन्डेन्ट बनाइदिने हो होइन, इन्डिपेन्डेन्ट बनाइदिने हो। तर सेमी इन्डिपेन्डेन्टसम्म पनि हुन्छ। तर अब यो प्रोसेस त लामो छ नि त। तपाईँ जन्मिसकेपछि त्यो बच्चालाई हामीले लगभग लगभग 18 वर्षसम्म त सघाउनै पर्छ। जस्तो मैले अहिले भर्खर एउटा अटिजम भएको के अरे भाइको चाहिँ अन्तर्राष्ट्रिय विवाह गरेँ क्या मैले, मतलब कि हामीले सबैले होइन। अब भाइ चाहिँ अस्ट्रेलियाको, बहिनी चाहिँ नेपालको। त्यो भाइलाई पहिला सिजर पनि आउँथ्यो अस्ट्रेलियामै, अनि is very genius होइन। अनि आएको बेलामा उसलाई यहाँ नेपालमा एउटा केटी मन पर्यो, अनि उनीहरूको चाहिँ 6 वर्ष फेसबुकमा लभ भयो होइन। अनि अस्ति हामीले बिहा गऱ्यौँ। अब बिहाको मण्डपमा मैले नै त्यो भाइलाई चाहिँ सिन्दुर हाल भन्नु पर्थ्यो, किन म त अटिजमको बारेमा थाहा छ नि त मलाई। त्योभन्दा अगाडि चाहिँ त्यो भाइको चाहिँ उसको मदरले चाहिँ अटिजमको त्यो जर्नीहरूलाई बुझ्थ्यो, त्यो ल्याङ्ग्वेजहरूलाई। अब चाहिँ उसको वाइफले त्यो स्किल सिकिसक्यो भनेपछि हामी यहाँ ट्याक्टफुल हुनुपर्छ क्या तपाईँलाई, बुझ्नुभयो है। अनि हामी चाहिँ के
हजुर, मैले हजुरलाई एउटा क्रस गरेँ, सरी। मैले सोध्न खोजेको पोइन्ट चाहिँ हजुरको यो अप्टिजमको कुन लेभलसम्म चाहिँ उपचार गर्दा त्यो मान्छे नर्मल हुनसक्छ कि अप्टिजमलाई चाहिँ लाइफ टाइम नै नर्मल हुन सक्दैन त्यो मान्छे?
अटिजम एकचोटि भइसकेपछि, मैले तपाईँलाई यही जोड दिन खोजेको, अटिजम भइसकेपछि हामीले चाहिँ लेभल 3बाट चाहिँ लेभल 2, लेभल 1मा पठाउने हो। अब हामी यो चाहिँ डिसेबिलिटी एन्ड रिहेबिलिटेसन भन्छौँ, अपाङ्गता र पुनर्स्थापना। हाम्रो काम चाहिँ भइ नै राख्नुपर्छ। जस्तो हामीसँग एकजना नेपालमा एउटा बच्चा थियो जसले चाहिँ सेन्सरी मोटर भन्छौँ हामीले, उसले गडेउला खान्थ्यो क्या सानोमा है।
गडौला खान्थ्यो। यो चाहिँ उसको इस्यु हो तपाईँलाई है। अब बच्चा जसले हुर्काएको छ त्यो उनीहरूलाई पनि थाहा हुन्छ। अरू नर्मल बच्चाले पनि एउटा समयमा चाहिँ त्यो त्यो सेन्सहरूसँग अवेर नहुँदाखेरि खान्छ क्या। त्यो चाहिँ एउटा थियो। तर हामीले काम गर्दै काम गर्दै काम गर्दै काम गर्दै गयौँ उसलाई। किन भन्दाखेरि हामीले काम गर्ने चाहिँ अघि नै भने नि मैले तपाईँलाई, कछुवाको जस्तै गरेर हामीले चाहिँ काम गर्नुपर्छ, पेस चाहिँ हाम्रो हुनुपर्छ र हामीले चाहिँ इन्टरभेन्सन गरिराख्यौँ। के को आधारमा त? पोजिटिभ साइकोलोजी आधारमा, होप र अप्टिमिजममा होइन। एउटा समूहमा त्यो भाइको एकदमै राम्रो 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 भएर अहिले ब्याचलर गरेको, झापाको केटी बिहा गरेर एउटा बच्चा पनि छ। भनौँ है, हामीले त्यो लेभल चाहिँ हामीले त्योबाट त्यहाँ लैजाने हो होइन। अनि यो चाहिँ अब हामीले यति धेरै काम गर्छौँ, कहिलेकाहीँ रिजल्ट यति मात्रै पनि आउन सक्छ, तर यति काम गर्छौँ कहिलेकाहीँ वात्त यसरी पनि रिजल्ट आउन सक्छ। तर हामी साइन्टिफिक टिम चाहिँ जो त्यसमा काम गर्छौँ नि, हामी चाहिँ साइकोलोजिस्ट, हामी occupational therapist, speech therapist, social worker, shadow teacher, parents, हामी चाहिँ उसकोमा बसिराख्नुपर्छ क्या कन्टिन्यू। हामीले चाहिँ केस कन्फरेन्स गर्छौँ। तपाईँलाई मैले अझै भन्दाखेरि पख्नुहोस् है त, जस्तो हामी महिला डेलिभरी हुँदाखेरि डक्टरको चाहिँ नदुख्ने अनि नर्मल मान्छेको चाहिँ नदुख्ने भन्ने हुँदैन नि, त्यो एउटा प्रोसेस हुन्छ नि। तपाईँलाई मैले लिङ्क गरिदिन खोजेको त्यस्तै हो। अटिजमको पनि अपाङ्गताको सहजीकरण गर्नको लागि, क्वालिटी लाइफमा काम गर्नको लागि चाहिँ यो लामो छ क्या, अलिक झन्झटिलो छ। अनि कतिपय ठाउँमा चाहिँ खर्चिलो पनि छ क्या। खर्चिलो चाहिँ कस्तो भन्दाखेरि जस्तो हामी मध्ये पनि कति प्रोफेसनलहरू त बिजनेस माइन्ड हुन्छ नि त, उनीहरूलाई त त्यो हुन्छ, अनि त्यसमा चाहिँ झुकिन्छन्। अनि अहिले चाहिँ म तपाईँलाई नेपालमा चाहिँ त्यो बेरियरलाई चाहिँ ब्रेक गर्दैछु, किनभने मलाई थाहा छ मेरो साथीहरूले बिजनेस गर्नु भएको छ होइन, उहाँहरूले चाहिँ चिटिक्क परेको रेडिमेड आन्सर दिनुहुन्छ। अब यसलाई ब्रेक गर्नुपर्छ। तर मैले चाहिँ अब उनीहरूलाई त तिमीहरूले रङ गरेको भन्ने उनीहरूलाई पनि थाहा छ, मैले उहाँहरूलाई त केही गर्न सक्दिनँ, तर मैले चाहिँ यो चाहिँ राइट हो भनेर मिडियाको तर्फबाट चाहिँ धेरै इन्फर्मेसनहरू दिइराखेको छु। चोइस तपाईँको हो होइन, राइट चाहिँ यो हो होइन, तपाईँहरूले अरू इभिडेन्स पनि हेर्नुहोस् भनिसकेपछि अहिले चाहिँ तपाईँले अहिले भर्खर भन्नुभयो, अस्ति मैले एउटा अटिजम भएको बाबु, उहाँको दुइटै अरू भाइहरू चाहिँ अस्ट्रेलियामा, अनि त्यसपछि यहाँ कता कताकोबाट मलाई उ गरेर आउनुभएछ, अनि मलाई प्रोफाइल पठाउनुहोस् म्याम तपाईँको यहाँ पहिला भन्नुभयो ट्रिटमेन्ट उसको लागि, अनि मैले पठाएँ, ओ नेपालमा पनि यस्तो हुन्छ भनेर भन्नुभयो होइन। यसरी पनि मैले चाहिँ म चाहिँ ट्रान्सप्यारेन्ट हुनुपर्छ, म एउटा प्रोफेसनल भएपछि ट्रान्सप्यारेन्स, किन भन्दाखेरि मैले गरेको कामले चाहिँ 80% चाहिँ त्यसमा रिजल्ट आउनुपर्छ भनेछ। अनि हामीसँग चाहिँ एकदमै स्ट्रङ टिम छ, मसँग अहिले एकदमै स्ट्रङ टिम छ, हामी काम गरिरहेको छौँ र धेरैसँग चाहिँ पुग्न सकेको छैन। म अस्ति भर्खर पनि धनगढी पुगेर आएँ, किन भन्दाखेरि कस्तो लाग्यो भने यो अटिजम सँगसँगै सिजर पनि आउँछ क्या, यो सेन्ट्रल नर्भस सिस्टमको भएको भएर। अब त्यो सिजर आउँदाखेरि उहाँहरू लखनऊ जानुपर्ने, अब यसलाई हामीले मिनिमाइज गर्नुपर्छ है भनेर अनि हामीले चाहिँ अनि सिजरको पनि हाम्रो वर्ल्ड क्लास प्यालिएटिभ सर्जरी पनि हुन्छ नेपालमा।
ए हजुर,
हाम्रो टिमै छ, डाक्टर रिजु दाहाल भन्ने हुनुहुन्छ।
हजुर, दर्शकवृन्द, यतिखेर हामी सनी शर्माथाको विशेष प्रस्तुति समुदायको लागि सनी शर्माथा अन्तर्गत आज हामी मानसिक स्वास्थ्य सम्बन्धी कुराहरू गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ रमा कार्की। यदि यहाँहरूले कार्यक्रम छुटाउनु भएको छ भने पनि नेपाली इन्साइट बाई उत्तम शर्मा भन्ने युट्युब च्यानलबाट यहाँहरूले हेर्न सक्नुहुनेछ। आजको प्रस्तुति विशेष रहेको छ, निकै महत्त्वपूर्ण रहेको छ। आशा छ यहाँहरूले पूर्ण अन्तिमसम्म हेर्नुहुनेछ र यहाँहरूले पक्कै पनि केही यहाँको जिज्ञासाहरू चाहिँ समाधान गर्नुहुनेछ। अब अहिलेसम्म हामीले यो अटिजमको बारेमा कुरा गऱ्यौँ। अब हामी जान्छौँ मानसिक स्वास्थ्यतिर चाहिँ यसको बारेमा छलफल गर्नेछौँ। रमाजी, अब हामीले अटिजमबाट अलिकति फड्को मारौँ होला। अब अलिकति मानसिक स्वास्थ्य, किनभने अमेरिकामा चाहिँ यो मानसिक स्वास्थ्य डिप्रेसनको केसको चाहिँ धेरैजना शिकार हुनुभएको छ। नेपाली समुदायमा पनि यो एकदम भयावह स्थिति छ। विशेष गरी यो वयस्क यो युथहरूमा चाहिँ धेरै प्रब्लम आइरहेको छ। धेरै केसहरू सुसाइड गरेको हामीले पाएका छौँ, हाम्रो डेटामा योहरू देखिएको छ। त्यस्तै गरी धेरै साथीहरू चाहिँ यो ड्रग्समा पनि कुलतमा लागेर होइन होमलेससम्म हुनुभएको स्थितिहरू पनि हामीले भेटेका छौँ। र यो सबैभन्दा पहिला कुरा गर्नु पर्दाखेरि यो मानिसहरू चाहिँ यो संसारमा हुन त यो कहिले पनि समाधान नहुने कुरा होला, त्योभन्दा पनि अहिलेको यो सिनारियोमा चाहिँ मानिसहरू किन बढी चिन्ता, तनाव र अब के गरौँ कसो गरौँ भनेर एउटा अन्यलमा चाहिँ हुन्छन् कि मान्छेहरूले चाहिँ कुनै डिसिजन लिन नसक्ने, अब के हुन्छ कसो हुन्छ भन्ने कुराहरू चाहिँ कसरी हुन्छ यो एउटा चाहिँ मानिसमा, नर्मल मानिसमा चाहिँ यो कुनै एउटा यो डिप्रेसनको चाहिँ हजुरको सिम्टम हो?
यस्तो छ तपाईँलाई, अब यो हामी मानिसको आफ्नै स्वभाव हुन्छ र हामीभित्रै पनि स्ट्रेन्थ र रिस्क फ्याक्टर भन्छौँ हामीले के।
अब अलिअलि स्ट्रेस चाहिँ मान्छेलाई हुनुपर्छ उत्तमजी, तपाईँलाई पनि हुनुपर्छ, मलाई पनि हुनुपर्छ, होइन? जस्तो तपाईँले आज कार्यक्रम राख्नु भएको थियो, अनि म चाहिँ आफ्नो कार्यक्रम सकाएर अनि अलि चाँडचाँडै आएँ क्या, किनभने मैले तपाईँलाई टाइम दिएको छु नि, होइन? It's a part of life. अब हामीमा चाहिँ के छ भन्दाखेरि, अघि मैले भने नि, जस्तो तपाईँ र म हिँडिरहेछौँ अनि कतै ठाउँमा हामीलाई चोट लाग्यो भन्यो भने त्यहाँ त ब्लड देखियो नि त घुँडामा अथवा कहीँ, अनि हामी चाहिँ फर्स्ट एड गर्छौँ के हो। हामी चाहिँ आइदर साबुन पानीले लगाउँछौँ, आइदर चाहिँ डक्टरकोमा जान्छौँ। अघि भने नि मैले, म चाहिँ केही समयदेखि चाहिँ मलाई चाहिँ मन दुखिरहेछ, मेरो डेली रुटिन चाहिँ चेन्ज भइरहेको छ, होइन? अनि त्यसपछि यो चाहिँ मेरो चाहिँ यो एक दिनको होइन, यो 15 दिनदेखि नै भइरहेको छ, मलाई चाहिँ केही गर्न पनि जाँगर लागिरहेको छैन भन्यो भने चाहिँ, अनि त्यो चाहिँ त्यसको विषयमा चाहिँ हामी खुलेर कुरा गर्दैनौँ। मनको बह भन्छ नि, मनको गाँठो फुकाउने, साइकोलोजिस्टले गर्ने काम पनि त्यही हो, गाँठो फुकाउने। त्यो चाहिँ औषधि खानुभन्दा पहिले नै गाँठो फुकाउने, होइन? अब एउटा चाहिँ कस्तो छ भन्दाखेरि बिजी ठाउँमा तपाईँलाई, होइन, जस्तो अब हामीले टाइमै छैन, टाइमै छैन भनेर हामीले कामलाई गर्छौँ, एउटा चाहिँ डिसिप्लिन पनि हो जस्तो लाग्यो क्या। अब हामीले आफ्नो दैनिकीलाई चाहिँ आफ्नै लागि कसरी टाइम दिएको छौँ त? जस्तो तपाईँलाई एकदम स्ट्रेस भयो भने, अघि तपाईँले कुरा गर्नुभयो ड्रग एडिक्सनमा गएको छ, त्यसलाई चाहिँ हाम्रो भाषामा नेगेटिभ कोपिङ मेकानिजम भन्छ क्या। कसैले तपाईँलाई सल्लाह दियो, जस्तो मैले तपाईँलाई यो प्लेटफर्मबाट सेयर गर्छु, मसँग एकजना क्लाइन्ट आउनु भएको थियो, होइन, त्यो उहाँलाई चाहिँ अब इन्डिया गएको, अनि त्यसपछि सिए पढ्नलाई, तर कुलत, तपाईँले भने जस्तै कुलतमा फसेर आउनुभयो, होइन? अनि कसैले भनिदियो अरे क्या उहाँलाई चाहिँ, अब सिए पढ्न एकदमै गाह्रो हुन्छ, गाँजा खाएर पढ्नुपर्छ, तँलाई आउँछ भनेर। हो, पियर इन्फ्लुएन्स भन्छौँ नि हामीले कहिलेकाहीँ, सल्लाह दिने साथीहरू कस्तो छ, त्यही भएर अब आजकल चाहिँ यो काउन्सिलर इन्चार्जहरू भनेर अनि विभिन्न कलेजहरूमा पनि राखिराखेको छ, होइन? अनि त्यसले पनि एउटा इन्फ्लुएन्स गर्छ कहिलेकाहीँ, होइन? अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो स्वभाव, ए यसलाई मैले भन्यो भने यसले मेरो चाहिँ फाइदा उठाउँछ भन्ने हिसाबले पनि हुन्छ। तर त्यो प्रोफेसनल त्यो आफ्नो मनको बारेमा म चाहिँ केही समयदेखि चाहिँ मलाई के कुराले यस्तो पारिराखेको छ, अथवा तपाईँको स्वभाव चाहिँ अर्को मिल्ने साथीले यो उत्तमजी त यस्तो थिएन, आजकल किन चाहिँ उहाँ चाहिँ झर्किराख्नु भएको छ, अर्को साथीले नोटिस गर्न सक्छ तपाईँको स्वभाव, अथवा तपाईँको नजिकको हुनसक्छ पार्टनर, गर्लफ्रेन्ड अथवा दाजुभाइ दिदीबहिनीहरू, यिनीहरूले नोटिस गर्यो भने चाहिँ त्यसलाई चाहिँ तपाईँले पोजिटिभ लिनुपर्छ। र मैले यहाँ भन्दाखेरि युजली मेलहरूले चाहिँ पहिल्यैदेखि सानैदेखि सिकाएको छ नि त, एकदमै दह्रो हुनुपर्छ, यो गर्नुपर्छ, भन्नु हुँदैन भनेर, यो कुरा सेयर गर्यो भने पनि भन्नु हुँदैन भनेर गर्दैन तपाईँलाई, होइन? त्यही भएर चाहिँ उनीहरूले चाहिँ टिपिकल डिप्रेसन र अरू मोडमा जाँदाखेरि चाहिँ मेलहरू चाहिँ आफूले गर्ने दैनिक क्रियाकलाप, साथीभाइसँग नभेट्ने, आफ्नो अरू हबिजहरू हुन्छ नि खेल्ने, होइन, त्योहरू नगर्ने हुन्छ, त्यो चाहिँ टिपिकल सिम्टम हो। अनि अल्कोहल डिपेन्डेन्समा जाने, त्यो चाहिँ उनीहरूको सिम्टम्स हो तपाईँलाई, होइन? केटीहरूले चाहिँ साइको के अरे सोम्याटिक सिम्टम्स भन्छ क्या, तपाईँलाई यहाँ पनि दुख्यो, यहाँ पनि दुख्यो, यहाँ पनि दुख्यो भनेर चाहिँ त्यो सिम्टम्सको रूपमा लिएर आएको हुन्छ। र म पर्सनली चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जब तपाईँलाई एक हप्ताभन्दा बढीदेखि चाहिँ तपाईँलाई चाहिँ एकदमै केही गर्नै मन लागेको छैन, होइन, तपाईँ चाहिँ खुसी हुने बेलामा पनि तपाईँ खुसी हुन सकेको छैन, बारम्बार एउटै कुराले तपाईँलाई चाहिँ, होइन, एकदमै दुखी बनाइरहेको छ, होइन, त्यो भनेपछि तपाईँ चाहिँ एउटा चाहिँ रेड जोनमा हुनुहुन्छ र तपाईँले चाहिँ इमिडिएटली चाहिँ कन्सल्ट गर्नुपर्छ भनेर चाहिँ म चाहिँ भन्न चाहन्छु। अब म मेरो आफ्नो तपाईँलाई एक्सपिरियन्स बताउँदाखेरि, हिस्ट्रीहरू हेर्ने हुँदाखेरि मेन्टल हेल्थ चाहिँ यो चाहिँ टेक्नोलोजी संसार नहुँदाखेरि पनि थियो नि त। जस्तो अब हामी प्लासिबो थेरापी भन्छौँ, नेपालमा थिएन त मेन्टल हेल्थ, बाबाकामा जाने, माताकामा जाने, होइन, त्यो सबै जाने त थियो नि त। यहाँ त यो समूहले गरिरहेको थियो नि त, होइन? अब त्यतिखेर पनि मेन्टल हेल्थलाई चाहिँ तपाईँलाई एउटा चाहिँ भनौँ त हिस्ट्री हामीले हेर्ने हो भने चाहिँ मेन्टल हेल्थ भइसकेपछि एसाइलममा लगेर छोडिदिन्थ्यो, होइन? त्यो थियो नि त हाम्रो पहिलाको समाजमा पनि। अब चाहिँ हामीले त्यसलाई चाहिँ साइन्टिफिक तरिकाले चाहिँ डिस्कस गर्नुपर्छ र अनि सबैभन्दा ठुलो त भोकल हुने हो के। तपाईँको मन दुख्यो भने तपाईँले भोकल हुने हो। तपाईँ चाहिँ नेगेटिभ कोपिङ मेकानिजममा गएर आज त मलाई असाध्यै मन दुखेको छ अनि म चाहिँ आज गएर चाहिँ अब एक बोतल रक्सी खान्छु भन्यो भने चाहिँ त्यसले चाहिँ काम गर्दैन जस्तो लाग्छ मलाई। It has to come out के, मन दुखेको छ, कारण पत्ता लगाउने, डायरीमा लेख्ने, के भयो, हेल्प माग्ने। अब अहिले त धेरै जस्तो स्टेटसमा लेखिरहेको हुन्छ धेरैले है, फेसबुक स्ट्याटसहरूमा लेखिरहेको हुन्छ, होइन? अनि
त्यो पनि एउटा किसिमको उपचार हो कि के हो त त्यो खासमा? अब जस्तो अब मैले हजुरलाई क्रस गरेँ, तनाव हुन्छ। अब जस्तो ले चाहिँ अब परिवारको नै सिनियर पर्सनलाई सबभन्दा बढी जिम्मेवारी हुन्छ नि त, परिवार चलाउने, के गर्ने, कसो गर्ने, कसको बारेमा के छ भने चिन्ता लिइरहेको हुन्छ। र त्यो मान्छेलाई नै अब त्यो किसिमको एउटा यो डिप्रेसनले सताइसकेको हुनसक्छ नि त। अब यो कुनै कुराले हजुरले भने जस्तै पोक गरिरहेको छ कि एउटा कुराले मलाई दुःख दिइरहेछ भनेदेखि अब त्यो सिनियर मान्छेले न कतै गएर के गर्न सक्छ, न जुनियरसँग कुरा गर्न सक्छ, होइन? अब यस्तो स्थितिमा चाहिँ अब त्यो समाधान के हो त? उसलाई भएको छ कि छैन भनेर थाहा पाउने कसरी? अब उसलाई चाहिँ तँलाई चाहिँ यस्तो भएको छ भनेर उसको साथीहरूले पनि भनिदिएन भने हजुरको उसले अब त्यो मेन्टल हेल्थको चाहिँ त्यो साइकोलोजीसँग जाने कसरी, होइन? अब कसरी उसले उपचार पाउन सक्छ त यस्तो सिनेरियोमा?
तपाईँहरूको कस्तो सिस्टम छ? जस्तो अब अहिले नेपालमा चाहिँ हरेक कलेजहरूमा पनि काउन्सिलर राख्नुपर्छ, हटलाइनहरू पनि छ, होइन? मैले अहिले तपाईँलाई जोड्दाखेरि चाहिँ अहिले चाहिँ हामीले इभिडेन्सको रूपमा उनीहरूको फेसबुक स्ट्याटस पनि हेर्छौँ क्या। किन भन्दा अहिले त तपाईँलाई चाहिँ तपाईँले फेसबुकमा के स्टेटस लेखेको भन्ने त्यसले पनि तपाईँको चाहिँ त्यो चाहिँ मुड चाहिँ कस्तो थियो भन्ने कुरा भयो। अब आफैले तपाईँलाई आफैलाई हेर्ने हो भने चाहिँ भोकल हुनुपर्छ भनेको मतलब चाहिँ तपाईँलाई को चाहिँ तपाईँको पर्सन अफ ट्रस्ट, त्यो नै बेस्ट साइकोलोजिस्ट हो क्या। त्यतिखेर साइकोलोजिकल फर्स्ट एड भन्छ नि, तपाईँको सुनिदिने हो क्या। त्यो साथीलाई बोलाएर, तपाईँको केटी साथी हुनसक्छ, होइन, तपाईँको अर्को मिल्ने अफिसको साथी हुनसक्छ, होइन, अथवा तपाईँको आमा बुवा नै हुनसक्छ, होइन। भोकल भनेको मतलब चाहिँ जस्तो तपाईँले सबै तनाव लिएर म एक्लै जिम्मेवारी लिन्छु भन्ने होइन क्या। तपाईँले चाहिँ टिममा मलाई चाहिँ आज यो कुराले तनाव पर्यो, तपाईँहरू कसैबाट चाहिँ आइडिया आउँछ कि भनेर चाहिँ त्यो भोकल चाहिँ हुनु पर्यो कि। तर अब के छ भन्दाखेरि एउटा चाहिँ केटा मान्छेले भन्नु हुँदैन भन्ने छ। अनि हाम्रो एसियन कल्चरमा के छ भन्दाखेरि जति सहे सहनुपर्छ है, मन सह है सहु भन्छ नि, कहिलेकाहीँ त विस्फोट हुन्छ नि त्यतिखेर त है, त्यो फेरि अर्को दुर्घटना हुनसक्छ तपाईँलाई, होइन। अनि त्यसमा चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ एउटा तपाईँले अघि भन्नुभयो नि, कोही छैन भने पनि डायरीमा लेख्नु भन्छौँ क्या हामी। डायरीमा लेखेर त्यसलाई उ गर्ने, अनि अलिकति नेचरसँग चाहिँ कनेक्ट हुनुपर्छ जस्तो पनि लाग्छ मलाई। जस्तो हामी चाहिँ अरूमा पनि यहाँ गर्छौँ, अब हामी एउटा कोठामा बस्यो, अनस्क्रिन गऱ्यो, अनि हो कस्तो थाक्यो भन्यो, अनि 24 घन्टामा तपाईँको लागि चाहिँ टाइम के त, एकछिन लामो सास फेरेर तपाईँले ब्रेक गरेर पानीको घुट्को लिएर त्यो पानीको उ गर्नु पनि, महसुस गर्नु पनि ग्राउन्डिङ हो नि त, होइन। फेरि आफ्नो तरिका हुन्छ, कसैलाई चाहिँ तपाईँलाई चाहिँ म चाहिँ अब एकछिन चाहिँ म एउटा म्युजिक सुन्छु, जस्तो तपाईँको कस्तो छ थाहा छैन उत्तमजी, मलाई चाहिँ असाध्यै स्ट्रेस पऱ्यो भने म एकदम सुथ म्युजिक लगाएर अनि आधी घन्टा जति सुन्छु क्या म एक्लै बस्नु, त्यो चाहिँ मेरो पोजिटिभ हो क्या, पोजिटिभ कोपिङ मेकानिजम हो, होइन। अनि त्यो कुरा चाहिँ हामीले उ गर्नुपर्छ। सबैको आफ्नो हुन्छ, कसैलाई एकदम रिस उठ्यो भने ढोका ढ्याङ्गै गरिदिन सक्छ, होइन, कसैले के गर्छ। तर अब हामी अलिकति मेच्योर भइसकेपछि चाहिँ अब त्यसलाई कसरी भेन्टिलेट गर्ने, त्यसलाई कसरी उ गर्ने भन्ने कुराहरूमा चाहिँ हामी हुन जरुरी छ। सबभन्दा पहिला त तपाईँको त बेस्ट फ्रेन्ड नै हो तपाईँको साइकोलोजिकल फर्स्ट एड, उसलाई सेयर गर्ने हो, होइन।
हजुरको भनाइ चाहिँ अब मलाई के पीडा परेको छ चाहिँ म उदाहरणमा भन्यो भनेदेखि मलाई कुनै पीडा भएको छ, मैले जुन कुरा चाहिँ अब मेरो परिवारमा पनि देखाउन सक्दिनँ, मलाई तनाव भएको छ, स्ट्रेस भएको छ, त्यो परिवारलाई देखायो भने मलाई भन्दा बढी डबल स्ट्रेस हुन्छ, यो कुरा मलाई थाहा छ। भनेपछि यो स्थितिमा चाहिँ मैले साथीभाइसँग सेयर गर्नु पर्यो अथवा कोसँग मिल्छ कुरा, त्यो कुराको चाहिँ समाधान कहाँबाट निक्लिन्छ त्यतातिर लाग्नु पर्यो, होइन?
लाग्नु पर्यो।
अब आफूले आफै नै चाहिँ स्ट्रेस लिएर बस्न सक्ने स्थिति चाहिँ भयो भने त्यो चाहिँ कुनै दिन विस्फोट हुन्छ, त्यसले चाहिँ अर्कै नतिजा दिन्छ भन्ने हजुरको चाहिँ कुरा रह्यो यसमा।
हो त, अलिअलि स्ट्रेस त हामी त लाइफ लङ नै रहन्छ नि, जस्तो बुद्धले पनि समस्यासँगै जिउने हो भनेको छ नि त, होइन? आउँछ पनि, तर कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो मनस्थितिहरू त्योहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नो पर्सनालिटी हुन्छ नि, किन भन्ने भन्ने हुन्छ, होइन? जस्तो परिवार हामीले त्यो कम्युनिकेसन भन्छौँ नि, ओपन कम्युनिकेसन। जस्तो हामीहरूलाई चाहिँ पहिल्यैदेखि नेपाली समाजमा चाहिँ के सिकाएको छ भन्दाखेरि ए आफूभन्दा ठुलोलाई त्यस्तो भन्नु हुँदैन है, होइन? तपाईँ जुन अमेरिकाको समाजमा पछि जानुभयो नि त, होइन, आफ्नो कुरा निर्धक्क साथ राख्नुपर्छ है भनेर उनीहरूको समाज हो है। म एसओएसमा पनि त्यही समाजमा काम गर्छु, चाइल्ड राइट्समा। अनि मैले यहाँ के भन्छु भन्दाखेरि टिनेजको नानीहरूले आफ्नो कुरा राख्छ, अनि कहिलेकाहीँ चाहिँ आमाहरू चाहिँ यिनीहरूलाई तल लगाइदिनु भनेर टिनेजमा त मुखमुखै लाग्ने हो, उसले आफ्नो कुरा राख्ने बेला हो त्यो, अनि तपाईँ त्यसलाई किन मुखमुखै लाग्यो भने चाहिँ उसले आफ्नो धारणा राखेपछि त त्यहाँ चाहिँ तपाईँलाई थाहा हुन्छ भनेर यसरी पनि मैले सम्झाउँछु कि यो एसियन र यसको कल्चरमा चाहिँ अमेरिकाहरू चाहिँ भोकल छन् कि उनीहरू सानैदेखि, होइन, उनीहरू भोकल छन्। तपाईँलाई अब यहाँबाट जानेहरूको चाहिँ के हुन्छ भन्दाखेरि इनहेरिटेन्स त अर्को हुन्छ, अनि त्यो कहिलेकाहीँ कल्चर सक भन्छ क्या हाम्रो भाषामा, कल्चर सक हुन्छ होइन। अब त्यहाँको त्यो नयाँ इन्भाइरोमेन्टले पनि उसलाई अलिकति उ गरेको हुन्छ र त्यो अब पहिला त्यो अमेरिकन कल्चरमा घुमिसकेको साथी चाहिँ उसको पियर काउन्सिलर बन्न सक्छ र त्यस्ता धेरै तपाईँहरूको प्लेटफर्ममा पनि होला। जस्तो त्यस कतिखेर चाहिँ आफूलाई आपत पर्दाखेरि त्यो लाइनलाई फोन गर्ने भन्ने, हटलाइनहरूलाई फोन गर्ने भन्ने त्यस्तो होला। तर म चाहिँ पर्सनली के भन्छु भन्दाखेरि त्यहाँ जानु पनि अवस्था नआओस्, तपाईँले आफ्नो मन चाहिँ एक हप्तादेखि चाहिँ तपाईँलाई केही कुरामा मन लागेको छैन, तपाईँलाई त्यही कुरा मात्रै बार बार आइरहेको छ, निन्द्रा पनि लाग्दैन, तपाईँको एपिटाइट पनि घटेको छ भनेपछि चाहिँ तपाईँले यसलाई चाहिँ सेयर गर्नुपर्छ। किन भन्दाखेरि फर्स्ट त तपाईँलाई थाहा हुन्छ नि, म पहिला ठिक थिएँ होइन, एन्टिसिडेन्ट बिहेभियर कन्सिक्वेन्स भन्छ क्या, म पहिला ठिक थिएँ, केले चाहिँ मलाई ट्रिगर गर्यो अनि मेरो बिहेभियर चाहिँ यस्तो देखिरहेछ र त्यसको कन्सिक्वेन्स चाहिँ यस्तो हुन्छ भन्ने कुरामा चाहिँ हामी अवेर हुनु चाहिँ पर्छ। र अघि मैले तपाईँलाई यहाँ जोडेको चाहिँ आजकल चाहिँ धेरै भाइ बहिनीहरूले जुन यो जेनजेटहरू छन् नि, उनीहरू चाहिँ आउँछन् आजकल, मलाई यो भयो होइन। जस्तो मैले फर्स्ट अस्ति भर्खर एउटा 18 वर्षको भाइ हेरेको थिएँ, उसको गर्लफ्रेन्डसँग चाहिँ उसको सेपरेसन भइसकेपछि उसले चाहिँ आफूलाई नै झनै मार्छु भन्ने हिसाबले म चाहिँ साइकोलोजिस्टमा जान्छु, बेस्ट को छ भनेर आउनु भएको थियो होइन। अनि त्यो फेजमा हामीले काम गऱ्यौँ होइन, त्यो आउँछ क्या तपाईँलाई। तर अब यो चाहिँ कस्तो भन्दाखेरि ए यो होइन है भन्ने कुरा चाहिँ हामीले होइन, यो चाहिँ ओपन हुनु पऱ्यो। जसरी अघि भने नि मैले तपाईँलाई चोट लाग्दाखेरि तपाईँ चाहिँ फर्स्ट एड गर्नुहुन्छ, यसको पनि साइकोलोजिकल फर्स्ट एड भन्छ क्या, मनोवैज्ञानिक प्राथमिक उपचार भन्छ कि, that has to be done.
हजुर हजुर। अब कस्तो भयो भने यो एकदमै सबैले भोगेको कुरा र यहाँ आएको क्वेसन्स पनि के हो भने नेपालमा जुन हजुरले भने जस्तै नेपालमा जुन समुदायमा एउटा फ्यामिली ओरिएन्टेडमा हुर्कियो, सबै परिवारसँग हुर्कियो, रमायो, पढ्यो होइन, जुन एउटा पिरियडसम्म अब हाई स्कुल पास गरिसकेपछि अमेरिकाको लागि पढ्न भनेर आउँछ बच्चाहरू। आइसकेपछि अब यहाँ त परिवार त पाउँदैन नि त, ऊ पक्कै पनि एक्लै हुन्छ नि होइन त। अब त्यो एक्लै भइसकेपछि ऊ केमा रमाउन थाल्छ भने अब सोसल मिडियामा हुँदा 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 बाहिर संसारै बिर्सिदिन्छ होइन। अब यो चाहिँ यो हुँदा हुँदा पछि त कस्तो हुँदो रहेछ भने न उसले सुत्नको समय थाहा पाउँछ, न उठ्नको समय थाहा पाउँछ होइन। यस्तो किसिमको घटनाहरू पनि धेरै भएको छन्, जसले गर्दा उसको स्कुलहरू मिस हुने अनि समयमा चाहिँ असाइनमेन्टहरू चाहिँ सब्मिट गर्न नसक्ने केसेसहरू चाहिँ धेरै छ। अब त्यो सँगसँगै अब यो त एक किसिमको यो युवामा आउने कुराहरू भयो र अरू कुरा चाहिँ कस्तो छ भने अब पारिवारिक परिवार भएको मान्छेहरूमा पनि यहाँ चाहिँ धेरै धेरै यो समुदायमा चाहिँ के छ भने हजुरको सामाजिक सञ्जाल अब बेडमा गयो, बेडमा गएपछि मोबाइल लिएर अब हजुरको सुत्ने टाइम 11 बजे म सुत्नुपर्छ भन्ने थाहा छ, 10 बजे सुत्नुपर्छ भन्ने थाहा छ, तर के गरिदिने हुन्छ उहाँ सबैजनाले भने म पनि त्यही नै गर्छु। अब 1 घन्टा त्यसो हेरौँ न के भन्दा भन्दै 2 घन्टा गइसकेको हुन्छ, भोलि बिहान 5 बजे उठ्नुपर्ने हुन्छ, त्यो कुरा पनि पास भयो। अनि भोलि बिहान स्ट्रेसफुल होइन, काम पनि अब धेरै नसुतेपछि त दिमागले पनि त्यति गर्न सक्दैन, अर्डर गर्न सक्दैन जस्तो लाग्छ, अनि स्ट्रेस हुन्छ, अनि थकाइ हुन्छ, फेसमा विभिन्न किसिमका कुराहरू आउँछन्। अब अनि यो एउटा किसिमको यो रोग हो कि अब यसबाट चाहिँ छुटकारा पाउन चाहिँ यो अब मानसिक स्वास्थ्यमा यो हाम्रो चाहिँ यो जति पनि ग्याजेट्सहरू छन् नि, सोसल मिडिया चलाउँदा हामीले जति पनि ग्याजेट्सहरू चलाउँछौँ, यसले चाहिँ कतिको असर गर्छ, यसले चाहिँ यो हाम्रो दैनिकीमा अथवा हाम्रो दिमागमा कतिको असर गर्छ, यसको रेहरूले कस्तो के कस्तो काम गर्छ र समस्या आउँछ त यसमा?
अब रेले चाहिँ मैले भन्दिनँ, तर अब यो डब्लुएचओले पनि 2 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ स्क्रिन देखाउँदै नदेखाउनु भन्छ तपाईँलाई, 2 वर्षभन्दा मुनिकोलाई होइन। तपाईँ हामी पनि जस्तो प्रोफेसनली हामी चाहिँ काम गर्छौँ नि, हामीले पनि तपाईँलाई चाहिँ अब गेजेटलाई चाहिँ सकेसम्म कामको लागि मात्रै युज गर्ने त्यो बेस्ट हो। एउटा हामीले रुटिन बनाउनु पर्छ होइन, त्यो चाहिँ एकदमै हो। अनि सुत्नुभन्दा चाहिँ 2 घन्टा अगाडि चाहिँ हामी ग्याजेटबाट टाढा हुनुपर्छ नै भन्छ क्या, यो तपाईँलाई प्र्याक्टिस नै हो तपाईँलाई है। अब अहिले तपाईँलाई धेरै अघि भने जस्तै धेरैको चाहिँ मस्कुलोस्केलेटलमा पनि समस्या आइरहेको छ क्या। अघि भने जस्तै यस्तरी सुत्यो अनि त्यो ग्याजेट हेऱ्यो अनि त्यसमा त्यो ध्यान लगाइरहेको हुन्छ, अनि यता पछाडि चाहिँ नि नेकको धेरैमा है। अनि सिटिसिएस भन्छ, यो कार्पल टनल सिन्ड्रोम भनेर भन्छ तपाईँलाई चाहिँ नि, यो हाइट न गरेर राख्ने होइन। त्यही भएर हामीले चाहिँ एउटा डिसिप्लिन भन्छ नि तपाईँलाई, डिसिप्लिनमा चाहिँ हामीले एउटा चाहिँ लेखेर नै तपाईँको जस्तो यो अहिले भन्नुभएको चाहिँ मलाई यहाँ पनि आउँछ क्या धेरैको पेरेन्ट्सहरूको। अनि मैले चाहिँ यो बिस्तारै उहाँहरूलाई नै तपाईँले चाहिँ डिसिप्लिनमा लेख्ने, कुन टाइम चाहिँ तपाईँ ग्याजेट नगर्ने, त्यसलाई ठ्याक्कै आफ्नो भित्तामा टाँस्ने क्या। भित्तामा टाँसेपछि तपाईँले देख्यो नि त, बाहिरबाट ठ्याक्क आइसकेपछि तपाईँले देख्यो, ओहो मेरो टाइम त यो ग्याजेट टाइम होइन यति। यसलाई स्ट्रिक्ट डिसिप्लिन, त्यो आर्मीको जस्तै क्या। आर्मीले के गर्छ भन्नु त उत्तमजी, तपाईँलाई फिल्डमा नगएको बेलामा पनि यहाँ बोरा बोकेर रन गर्छ नि त, त्यो डिसिप्लिन के। तपाईँलाई मन लागे पनि नलागे पनि गर्नुपर्ने के। मैले चाहिँ तपाईँलाई ठ्याक्कै एउटा टिप्स चाहिँ के दिएँ भन्दाखेरि यस्तोमा राख्ने क्या ग्याजेटलाई, ग्याजेटको त्यो युज गर्ने समय। ल म 12 बजे सुत्नु छ भने 10 बजे त मैले जसरी भए पनि यसलाई बन्द गर्नु पर्यो होइन। अनि यो बन्द गर्नु पर्यो। अनि तपाईँले बरु म्युजिक राखेर आनन्दले तपाईँले चाहिँ नि माइन्डफुल, अहिले त कतिको तपाईँलाई माइन्डफुलको त्यो एक्सर्साइजहरू छ तपाईँलाई होइन। अब आज त म यो भन्न सक्दिनँ होला, त्यो धेरै छ क्या एकदमै। त्यो गरेर माइन्डलाई आनन्दले गरेर तपाईँले चाहिँ सुत्ने हो क्या नेचरसँग, बायोफिडब्याक भन्छौँ हामी होइन, राम्रो कुराहरू सुनेर उ गरेर।
सोसल मिडियामा त्यो पिसफुल म्युजिक भनेर धेरै छ, देखिन्छ हजुर।
किन भन्दाखेरि हो छ छ। अनि आफूले त्यो अब सोच्ने क्या, अब तपाईँले सुत्नुभन्दा अगाडि आहा मैले त्यो 5 वर्ष अगाडि त्यो साथीसँग गुच्चा खेलेको, त्यो गरेको, होप अप्टिमिजम, भोलि म यो गर्छु भनेर। किन यसलाई त हामीले भ्याकुम पारेर सुत्नु पऱ्यो नि त। भनेपछि एउटा यो रुटिन चाहिँ राख्नै पर्छ तपाईँको भित्तामा, किनभने तपाईँ काम गरेर आएपछि त्यो रुटिनले तपाईँलाई चाहिँ बाँध्छ क्या, टाँसेरै राख्ने हो कि। त्यो भित्तामा हामीले पहिला राख्दैन थियौँ स्कुलको त्यो रुटिनहरू, यो आज यो म्याथ पढ्ने, आज यो पढ्ने भनेपछि चाहिँ त्यो राख्नै पर्छ र स्ट्रिक्टली आफूलाई चाहिँ त्यो फलो गर्नुपर्छ क्या।
ए हजुर। हजुर।
त्यो चाहिँ एकदमै गर्नुपर्छ जस्तो लाग्यो। किन भन्दाखेरि अब काम त हाम्रो गर्नु नै पर्छ र अनि तपाईँले चाहिँ नेचरसँग, अब तपाईँहरूको त्यहाँ हरियो परियो हेर्ने इन्भाइरोमेन्ट कति हुन्छ तपाईँलाई होइन, सकेसम्म चाहिँ दिनमा चाहिँ आधी घन्टा यस्तो चाहिँ हरियो परियो पनि हेर्नुपर्छ भन्छ क्या तपाईँलाई, नेचरसँग कनेक्टेड भयो। तपाईँ ट्रेकिङ जानु त तपाईँलाई त्यो मोबाइल सोबाइल केही बोक्न मन लाग्दैन, नेचरसँग जानुहोस् त तपाईँ होइन।
हजुर।
हामी कहिलेकाहीँ ट्रेकिङ जान्छौँ नि, त्यो नेचर भनेको चाहिँ that's why अहिले तपाईँलाई यो एसियन छ नि तपाईँहरूको त्यो उता वेस्टर्नहरूले पनि यो रियलाइज गरिसक्यो क्या, तपाईँलाई सबै कुरा दिएर कोठामा एकै ठाउँमा राखिदियो भने पनि तपाईँ खुसी हुँदैन क्या। हाम्रो यो धर्म चाहिँ त्यति राम्रो छ तपाईँलाई यो चाहिँ, किनभने हामी नेचरसँगै कनेक्टेड हो क्या। नेचर तपाईँलाई हामीले चाहिँ होइन, हामी चाहिँ वरिपरि हरियो परियोहरू भयो होइन, लनहरूमा बसेर खायो, त्यसमा चाहिँ अब तपाईँको कति चाहिँ इन्भाइरोमेन्ट चाहिँ तपाईँहरू साथीहरू मिलेर हप्तामा होइन 1 घन्टा त्यहाँ जान सक्नुहुन्छ मजाले आनन्दले सुतेर नेचरसँग कनेक्ट गरेर होइन। त्यो चाहिँ हामीले बनाउनुपर्छ। त्यो रुटिन चाहिँ मैले अरू केही पनि होइन, टिप्स चाहिँ त्यही दिएँ मैले, ठ्याक्कै रुटिनै राख्नु पऱ्यो क्या तपाईँले, किनभने आएर आइसकेपछि तपाईँले त्यो रुटिनले त तपाईँलाई चाहिँ गर्छ नि त। तर रुटिन एकातिर फेरि तपाईँ एकातिर भयो भने हुँदैन क्या। कहिलेकाहीँ डक्टर कतिखेर फेल खान्छ अरे भने औषधि चाहिँ दिएको अनि खाना चाहिँ बारेन भने त सुगर बल्ने जस्तै त हो नि। डिसिप्लिन लाइफ भने नि मैले, त्यो चाहिँ हामीले राख्नै पर्छ, आर्मीकै डिसिप्लिन जस्तो।
हजुर। ए भनेपछि हजुरको चाहिँ दैनिकी जीवन र आफ्नो लाइफलाई स्वस्थ राख्नको लागि, मानसिक स्वास्थ्य र मतलब हेल्थ वाइज पनि हुनको लागि चाहिँ एउटा रुटिनमा चल्नु पऱ्यो, सिस्टममा चल्नु पऱ्यो। सबभन्दा ठुलो कुरा डिसिप्लिन नै हो, होइन त?
हो हो हो।
भनेपछि अब यहाँको भनाइअनुसार सुत्नुभन्दा 2 घन्टा पहिला नै हामीले चाहिँ यो ग्याजेट्सहरू चाहिँ चलाउनु भएन।
अब गजाइट त चलाउनै हुँदैन, एकदमै चलाउनै हुँदैन तपाईँलाई।
हजुर। हजुर।
यो चाहिँ एकदमै हो, त्यसको रियली तपाईँलाई मेलाटोनिन छ नि जुन, त्यो तपाईँ असर परिहाल्छ नि होइन, सुत्नै पर्यो नि, त्यो त डिसिप्लिनै हो होइन। अमेरिकामा त यस्तो कतिजनाले भन्छन् कि अमेरिकामा त यस्तो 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 हुन्छ, most successful people in the world who are discipline, मेरो आफ्नो उसमा।
हजुर, that's very
Everyone has 24 hour हो किन भन्नु त? That's मैले आजकल यङ जेनेरेसनलाई त्यही दिन्छु क्या टिप्स, ल तिमीहरू यहाँ ठ्याक्क राख, त्यसले तिमीलाई गाइड गर्छ।
एकदमै। हजुर।
Everyone has 24 hours होइन।
हो नि, हजुर। त्यही त नि, यो साँच्चीकै महत्त्वपूर्ण कुरा आज हामीले गर्यौँ। दर्शकवृन्द, यतिखेर हामी रमा कार्कीज्यूको साथमा छौँ। उहाँ चाहिँ साइकोलोजिस्ट र मेन्टल हेल्थको बारेमा लामो समयदेखि काम गर्नुभएको छ र उहाँलाई अनुभवको कुरा गर्नुपर्दा जिन्दगीको आधी समयभन्दा बढी चाहिँ उहाँले चाहिँ यो बारेमा यो विषयमा काम गर्नुभएको चाहिँ उहाँको अनुभव छ। यहाँहरूलाई यस सम्बन्धी कुनै पनि जिज्ञासा छ भने यहाँहरूले मलाई इनबक्स गर्न सक्नुहुन्छ। पक्कै पनि यहाँले धेरै क्वेसनहरू सोध्नु भएको छ। यो क्वेसनहरू सबै आज समेट्न सकेन भने फेरि पनि हामी अर्को कार्यक्रममा समेट्नेछौँ, किनभने आजको कार्यक्रम लगभग लगभग हामीसँग अब 15 मिनटको समय बाँकी छ। त्यसबिचमा हामीले यति धेरै क्वेसनहरूलाई समेट्न चाहिँ अलिक गाह्रो हुन्छ र हामीलाई यहाँहरूलाई बाचा गर्छौँ, पक्कै पनि अर्को कार्यक्रममा यहाँहरूलाई समावेश गर्नेछौँ।
र यहाँहरू यतिखेर सनी सगरमाथाको विशेष प्रस्तुतिमा हुनुहुन्छ र यहाँहरूले आजको कार्यक्रम छुटाउनु भएको छ भने पनि नेपाली इन्साइट बाई उत्तम शर्मा युट्युब च्यानलमा गएर यहाँहरूले हेर्न सक्नुहुनेछ। र आज हामी यसैलाई कन्टिन्यू गर्दैछौँ। हामी यतिखेर हामीले अप्टिजमको बारेमा कुरा गऱ्यौँ र अहिले हामी मानसिक स्वास्थ्यको बारेमा कुरा गर्दैछौँ, जुन कुरा चाहिँ हाम्रो दैनिक जीवनमा अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यसबारेमा चाहिँ कुरा गर्नुपर्दा उहाँले साँच्चै मानसिक स्वास्थ्य रहनको लागि सबभन्दा ठुलो कुरा डिसिप्लिन नै हो भनेर भनिसक्नु भएको छ। र रमाजी, यो बाहेक चाहिँ मैले अर्को कुरा चाहिँ खोज्न खोजे के अरे म बुझ्न खोजेको कुरा, जस्तो अब अस्ति मात्रै पनि तपाईँको साथी पनि हुनुहुन्छ अमेरिकामा चाहिँ एउटा सुसाइडको पनि घटना घट्यो तपाईँलाई थाहा छ, अब नाम नलिएर होइन। अब यस्तो केसहरू नै अमेरिकामा धेरै छ। अब यस्तो केसमा चाहिँ अब एउटा मान्छे जुन एउटा आत्महत्यासम्म जाने, एउटा आत्महत्याकोसम्म निर्णय गर्न सक्ने अवस्थामा पुगिसकेको हुन्छ नि, अब यो कुराहरू कसरी यो परिवारले थाहा पाउने र उसले कसरी चाहिँ म कसरी यो आत्महत्या गर्नुपर्छ भन्ने स्थितिसम्म पुग्नलाई चाहिँ कुन स्टेजको चाहिँ यो रोग हो, अब त अब के हो त यो खासमा चाहिँ के हो, यस कसरी मान्छेले आत्महत्या गर्छ?
अब मानसिक हरेक शारीरिक समस्यामा फिभर एउटा सिम्टम भएको जस्तै गरेर सुसाइडल आइडिएसन पनि एउटा सिम्टम हुन्छ के तपाईँलाई होइन। आत्महत्या हामीलाई अहिले कुरा गर्दाखेरि त्यस्तो सोच आउँछ त उत्तमजी? आउँदैन नि, आउँदैन नि होइन। हामीलाई फ्रस्ट्रेसन होला, यो के गर्ने होला भनेर, तर त्यो आत्महत्याको त्यो उसँग त हामी पुग्दैनौँ नि त होइन। त्यो चाहिँ अब एउटा कुरा चाहिँ त्यो उसले पनि दिइराखेको हुन्छ तपाईँलाई एउटा सिचुएसनले पनि होइन। कसैको भनौँ न बायो साइको सोसल भन्यौँ नि, जस्तो मिडल लाइफ क्राइसिस भन्छ क्या, हामी फोर्टिजमा गइसकेपछि हाम्रो हर्मोनलहरूमा चेन्ज हुने अनि एउटा एक प्रकारको रिक्तता जस्तो आउने मिडल लाइफ क्राइसिस पनि हुन्छ मेल र फिमेलमा। त्यसमा पनि मान्छेले एकचोटि चाहिँ सोध्छ क्या। र कसै कसैले चाहिँ तपाईँलाई थाहा छ कि छैन, पहिला पहिला नयाँ कुराहरू त्यो ओल्ड कुराहरूबाट बोर भएपछि अर्को रिलेसनसिपमा पनि जान्छ तपाईँलाई होइन, नयाँ गर्लफ्रेन्ड बनाउने, नयाँ बोयफ्रेन्ड बनाउने, एक्स्ट्रा मराइटल अफेयर होइन, त्यो हुन्छ क्या, त्यो पनि हुन्छ। त्यसले चाहिँ किन बोरिङ जस्तो लाग्छ नि त एउटै लाइफले, अनि नयाँ खोज्दाखेरि त नयाँ नयाँ हुन्छ नि त, त्यसमा पनि जान्छ, त्यो पनि एउटा भएको हुन्छ। अर्कोले चाहिँ अर्को सिम्टम चाहिँ उसले अति धेरै अल्कोहल डिपेन्डेन्स हुन्छ तपाईँलाई, अघि भने जस्तै मेलहरूमा चाहिँ एकदमै अल्कोहल डिपेन्डेन्स हुने होइन। अब फिमेलमा पनि छ अल्कोहल डिपेन्डेन्सका कुराहरू तपाईँलाई होइन। अब सुसाइड चाहिँ एउटा इम्पल्सिभ सुसाइड हुन्छ, त्यो भनेको चाहिँ तपाईँले ठ्याक्क घटना घट्यो, कसैले पनि थाहा नपाइकन उसले त्यो सुसाइड गरिदियो क्या, ह्याङ गरिदियो, सक्सेस पनि भयो। र मेरो उसले अनुभवले र इभिडेन्सले पनि के भन्छ भन्दाखेरि मेलले कमिटेड गरिसकेपछि सुसाइड एकैचोटिमा सक्सेस हुन्छ। फिमेलको चाहिँ तपाईँलाई धेरै आत्महत्याको प्रयास चाहिँ फिमेलले गर्छ होइन, तर उनीहरूलाई चाहिँ के के कुराले जिम्मेवारीले बाँधेर फेरि सुसाइड नगरेर फर्केर आएको केसहरू धेरै छ क्या, बुझ्नुभयो है। हो, मेल चाहिँ एकदमै फोकस हुन्छ त्यो तपाईँलाई एउटा त्यो कुरामा होइन, त्यही भएर उनीहरूको सक्सेस हुने पनि हो। र एउटा चाहिँ अघि नै मैले भने नि, उनीहरूले हिन्ट्स दिइरहेको हुन्छ होइन, कतै न कतै फेसबुकमा लेखेर अथवा कोही साथीसँग चाहिँ सेयर गरेर अथवा केही न केही रूपमा चाहिँ होइन, उसले चाहिँ जुन पहिला बानी थियो सबैलाई चक्लेटहरू बाँडेर अथवा अनौठो व्यवहारहरू देखाएर त्यो कुराहरू गरिराखेको छ, त्यो चाहिँ प्लान सुसाइड भन्छ क्या। त्यो चाहिँ उसले पहिल्यैदेखि एउटा गरिराखेको, यहाँ गर्छु ऊ गर्छु होइन, त्यो सबै गरेर तपाईँलाई एकचोटि पहिला थाहा छ नेपालमा पनि एउटा शालिग्राम पुडासैनीजीको केस थियो क्या, त्यसमा मेरो तपाईँले युट्युबमा हेर्नुभयो भने मैले बोलेको पनि छु, उसको प्लान हो क्या, मैले त्यहाँ त्यसमै बोलेको पनि छु तपाईँलाई। त्यतिखेर बोलेर मैले रविजीलाई चाहिँ तपाईँको यहाँ स्टाफ चाहिँ डिप्रेसनमा हुनु रहेछ भनेर त्यो दिन उहाँको चाहिँ विवाहको कोर्टमा केस थियो है। मेरो युट्युब हेरेर त्यहाँ जानुभयो भने तपाईँहरूले उ गर्नुपर्ने हुन्छ त्यो होइन। त्यो चाहिँ हामीले चाहिँ मैले त त्यहाँ गएर थाहा पाएँ नि त, ऊ त डिप्रेसनमा छ, तुरन्त उहाँको उसलाई भन्नुपर्छ, त्यसपछि दुर्घटना घट्यो है।
ए भनेपछि त्यो शालिग्रामको केस चाहिँ अहिले जुन किसिमको अफवाह फैलाइरहेको छ, कसैबाट हत्या गर्यो, अभिप्रेरित गर्यो भनेर चाहिँ नभइकन त्यो एउटा चाहिँ उसको चाहिँ प्लानमा भएको थियो त्यो केस चाहिँ, हजुरको भनाइअनुसार?
होइन, मैले चाहिँ तपाईँलाई त्यो मेरो युट्युब तपाईँले हेर्नुभयो भने होइन, यो अब यो कुरा भन्दा कति इथिकल अनइथिकल, तर मैले युट्युबमै बोलेको छु, मैले on the behalf of mental हेल्थको उसकोबाट होइन। मैले चाहिँ त्यो दिन थाहा पाएर जुन दिन चाहिँ रविजीको चाहिँ विवाह थियो कोर्टमा, मैले बिचरा विवाहको दिनमै कोर्टमा पनि फोन उठाउनु भयो उहाँको चाहिँ त्यति राम्रो के। म एउटा अर्को केस लिएर गएको थिएँ अनि मैले उहाँलाई मेल लेखेँ, यो उहाँको चाहिँ रविजी तपाईँको साथीलाई चाहिँ अलिकति त्यो छैन, उहाँलाई चाहिँ केही दुर्घटना हुनसक्छ है भनेर, पछि दुर्घटना भयो के। अनि त्यही क्वेसनमा राखेर मलाई चाहिँ एउटा यो मेरो चाहिँ त्यो एउटा भोकल पनि दिएको थियो, डिप्रेसन भएको मान्छेले चाहिँ सुसाइड चाहिँ कतिखेर गर्छ, कस्तो कस्तो सिम्टम देखाउँछ, अहिले तपाईँले भने जस्तै होइन, त्यो चाहिँ एउटा हुन्छ तपाईँलाई होइन। सुसाइड चाहिँ मैले अघि नै भने न, एउटा प्लान हुन्छ, एउटा इम्पल्सिभ हुन्छ। इम्पल्सिभ भनेको चाहिँ ठ्याक्कै घटना घट्यो, उसलाई के कुराले उ गर्यो, सट्ट गरिदिइहाल्छ तपाईँलाई है, त्यो चाहिँ एउटा हुन्छ। अब प्लानमा चाहिँ तपाईँलाई चाहिँ पहिल्यैदेखि चाहिँ अब उसले प्लान गरिरहेको हुन्छ होइन, पहिला त हामीसँगै हुन्छ क्या। जस्तो तपाईँ यो एजसम्म आउनको लागि तपाईँले पनि त धेरै पीडाहरू सहनुभयो होला, तपाईँले पनि धेरै खुसीहरू देख्नुभयो होला, तपाईँलाई पनि तनाव भयो होला। अनि तपाईँले सबैभन्दा पहिले त आफैले आफैलाई रिकभर गर्न सक्नुहुन्छ क्या। तपाईँ मैले कहिलेकाहीँ भन्दाखेरि you are the best psychologist भन्छु क्या, मान्छे आफै नै पहिला उसले यो गर्छ, म यो गर्छु, त्यसपछि मेरो यो लस भएको थियो, म यो गर्छु, यो गर्छु भनेर उसले त्यो स्ट्रेन्थ फ्याक्टर हामीमै हुन्छ, स्ट्रेन्थ अनि रिस्क फ्याक्टर पनि हामीमै हुन्छ। अब त्यो बेलामा स्ट्रेन्थ फ्याक्टर चाहिँ कम, रिस्क फ्याक्टर चाहिँ बढी भइदियो भने चाहिँ त्यो हुन्छ होइन। तर अब थाहा पाउने भनेको चाहिँ त्यही हो, तपाईँलाई उसले कतै न कतै भनेको हुन्छ यो सेयर, अनि उसको एक्टिभिटीमा भएको हुन्छ। अनि कुनै बेला चाहिँ तपाईँलाई जस्तो अब एकदमै डिजास्टर भयो तपाईँलाई, भनौँ न त्यो भिकारियस ट्रमा भन्छ क्या, कहिलेकाहीँ चाहिँ आफ्नो मनपर्ने साथी अथवा आफ्नो मनपर्ने कुराहरू देखेर त्यो मनपर्ने साथीको डेथ भएको छ र त्यो चाहिँ ट्रमा उसलाई भइरहेको छ नि, त्यो ट्रमा अनहिल भयो, उसको चाहिँ साइकोलोजिकल फर्स्ट एड भएन भने पनि त्यो ट्रमाले गर्दाखेरि पनि मान्छेले चाहिँ सुसाइड गर्छ। अनि हामीले भन्छौँ नि त तपाईँलाई, जस्तो पुलिजर प्राइज विनर जसले चाहिँ भल्चरको त्यो वर्ल्डमा पुलिजर प्राइज विनर होइन, उसले त्यत्रो प्राइज विन गर्यो, तपाईँ हेर्नुहोस् त त्यो सबै गर्यो, अनि लास्टमा चाहिँ के अरे अफ्रिकामा गएर त्यो एउटा त्यो बच्चाको फोटो खिचिसकेपछि उसको मनले के सोच्यो भन्दा त मैले यत्रो प्राइज पाएँ तर यो अफ्रिकामा चाहिँ यस्तो समस्या रहेछ भनेर उसको मनले एकचोटि गरेर उसले सुसाइड गरेको छ नि त है। यो चाहिँ मैले तपाईँलाई यो लिङ्क गर्न खोजेको। अब त्यसलाई रोक्नलाई चाहिँ त्यतिखेर उसले चाहिँ के चाहिँ सपोर्ट पाउँछ त? तपाईँहरूले अटोबायोग्राफीमा हेर्न सक्नुहुन्छ क्या, धेरै मान्छेहरूले चाहिँ सुसाइड गर्नुबाट बचेर आएकाहरू, त्यस्ता मान्छेहरू धेरै के कुराले चाहिँ रोक्यो होइन। अब मदरहरूको कुरामा भन्ने हो भने चाहिँ पोस्टनेटल डिप्रेसन थियो, अनि त्यसपछि होइन त्यतिखेर चाहिँ मैले फ्यामिलीबाट सपोर्ट पाएन अनि मर्न भनेर हिँडेको, तर मैले फेरि यो छोरीको उस सम्झेर म फर्केँ भन्छ। यो चाहिँ फिमेलहरूमा हो, फिमेलको चाहिँ सुसाइड रेट चाहिँ टेन्डेन्सी चाहिँ हाई, तर फर्केर आउँछ उनीहरू। यो हामीहरूमा हर्मोनै छुट्टै हुन्छ क्या, हाम्रो त्यो हर्मोनले हामीलाई, हामी त नेचर गर्ने, अरूलाई चाहिँ माया गर्ने हर्मोन। अब मेलको चाहिँ टेस्टोस्टेरोन बढी भएको हुनाले एकचोटि डिसाइड गरिसकेपछि ल भन्ने हुन्छ, तर त्योभन्दा अगाडि चाहिँ हिन्ट्स चाहिँ दिएको हुन्छ, हिन्ट्स चाहिँ दिएको हुन्छ उसले।
अब एक्सनमै जान्छ। ए हजुर, त्यही त नि। अब कस्तो यहाँ चाहिँ अरू अरू पनि संसारमै भनौँ न घटनाक्रमहरू चाहिँ युथमा बढी सुसाइडको केसहरू चाहिँ पारिवारिक कारणहरूले भएको हो कि भन्ने जस्तो देखिन्छ कि। जस्तो ऊ एकदम सक्षम छ, पढे लेखेको छ, ऊ साइन्टिस्ट पनि होला, इन्जिनियर पनि होला, डक्टर पनि होला, तर त्यस्तो के त्यो यङले पनि हजुरको अब परिवारमा जस्तो बुवा आमाको रिलेसनसिप होइन, मतलब घरभित्र हुने व्यवहार, उनीहरूको एटिच्युडले पनि, पारिवारिक कुराहरूले पनि त्यो असर पारेर त्यो मान्छेहरू सुसाइडसम्म पुग्न सक्छ। त्यो के हो, अथवा सायद त्यो डिप्रेसनमा जान सक्छन् यिनीहरू, के हो खासबाट?
हो।
त्यसबाट चाहिँ उपाय बच्नको लागि उनीहरूले के फर्दर प्रोसेस गर्न सक्छन् कि, अनि बुवा आमाको दायित्व चाहिँ के हो, कसरी अवेर हुन सकिन्छ?
अब यस्तो यो खुलेर कुरा गर्नुपर्छ तपाईँलाई। तपाईँले अघि भने जस्तै मैले बायो साइको सोसियल भने न, अब घटना आमाको देखेको हुन्छ छोराले, I witness हुन्छ, उसलाई चाहिँ त्यो कुराले पेनिट्रेट गरिरहेको हुन्छ, अनि त्यो कुरा त एउटा चाहिँ ट्रमा बन्यो नि त, आघात बन्यो नि त त्यो त होइन, आघात बन्यो, त्यसले पनि ट्रिगर हुँदा हुँदा त्यो कुराको चाहिँ अघि भने जस्तै मनोवैज्ञानिक प्राथमिक उपचार भएन, उसले त्यो कुरा कहीँ पोख्न पाएन भनेपछि त त्यो त गाँठो गाँठो पर्यो, त्यसले पनि एउटा ट्रिगर हुनसक्छ। र अब सबैभन्दा चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि मैले यहाँ भन्ने कुरा तपाईँलाई यो अमेरिकाको कन्सेप्टमा कस्तो हुन्छ I don't know है, मैले तपाईँलाई सेयर गरेँ। म त यहाँ परिवारमा के भन्छु भन्दाखेरि जति नै बिजी भए पनि हप्ताको एकचोटि चाहिँ सँगै बसेर खाउँ है भन्छु क्या है।
वाह।
अनि त्यतिखेर अनि मैले चाहिँ फ्यामिली इकोनोमिक्स होम कन्सेप्ट भनेर नाम दिएको छु है, होम इकोनोमिक्स भनेर त्यो प्रोग्रामलाई दिएको छु, मैले आफैले बनाएको है होम इकोनोमिक्स। त्यो भनेको चाहिँ बुवाले कति कमाउँछ, आमाले कति ल्याउँछ, छोराले कति उ गर्छ, अनि हामीसँग कति पैसा छ, ट्रान्सपेरेन्सी होस् क्या यो।
यस भएपछि एक अर्काको टिममा हामीले काम गर्छ। यो फर्मुला तपाईँको अमेरिकामा काम लाग्छ कि लाग्दैन, I don't know.
एकदमै काम लाग्छ। हजुरको कुरा चाहिँ म बिचमा क्रस गरिहालेँ। साँच्चै नै हजुरको भनाइअनुसार चाहिँ अनेस्ट हुनु पर्यो, एउटा चाहिँ सोसलाइज हुनु पर्यो र वान्स इन अ विक चाहिँ कमसेकम टुगेदर भएर एउटा चाहिँ कुनै न मतलब चाहिँ लन्च, डिनर केही रियालिटीमा आउनु पर्यो र आफ्नो कुराहरू चाहिँ सेयर गर्न सक्नु पर्यो।
ग्राउन्ड रियालिटीमा आउनु पर्यो क्या। ओपन कम्युनिकेसन हुनु पर्यो क्या। तपाईँले कम कमाउनु तपाईँको दोष होइन नि त, तपाईँले उ गरिराखेको छ नि। त्यहाँ भएपछि एकअर्काको बिचको त ओपन कम्युनिकेसन भयो क्या। एक्सपेक्टेसनमा के भयो त, यसले यति कमाएछ, मलाई यो चाहिन्छ, त्यही बेलाबाट समस्याको आउँछ। अनि साथीहरूमा यो गर्न सक्नुहुन्छ नि त तपाईँहरूले, होइन? मेरो यो छ, यो छ, यो छ, यो भनेर हामीले चाहिँ त्यो भने स्ट्राटेजिक तरिकाले यहाँ चाहिँ म भन्छु, किन भन्दाखेरि मसँग अस्ति भर्खर एउटा यस्तो फ्यामिली आयो कि भन्दाखेरि आमाले, छोराले गएर आमालाई भन्छ, अनि आमाले चाहिँ बाउलाई बाइक किन्दिनँ भनेर गर्यो। अनि बुवा चाहिँ मसँग रुँदै आउनुभयो, किन भन्दाखेरि त्यो बाइक चढेर गर्लफ्रेन्ड राखेर हिँड्दाखेरि छोराको चाहिँ एक्सिडेन्ट भयो तपाईँलाई है। अनि बुवा मसँग आउनुभयो, अनि अब मसँग एकदमै रुनुभयो, यो श्रीमतीले गर्दाखेरि मैले चाहिँ लोन नलिई नलिई मैले बाइक किनिदिएँ छोरालाई, होइन? यो देखाउनु पर्ने क्या, होइन? अनि त्यो एक प्रकारको बाइक हुन्छ नि, पछाडि केटी राख्ने बाइक, अनि त्यसमा उ गरेर अनि मैले भने अब यो यति ढिलो भइसक्यो, अब अहिले त मैले साइकोलोजिकल फर्स्ट एड मात्रै गर्न सक्छु, किन भन्दाखेरि तपाईँहरूको संरचना नै पहिल्यैदेखि यस्तो देखाउने ओपन कम्युनिकेसन गर्ने छैन, खासमा हुनुपर्ने चाहिँ होम इकोनोमिक्स भनेर मैले चाहिँ यो संज्ञा दिएको छु कि तपाईँले सानैदेखि आफ्नो बच्चालाई अनेस्ट हुन सिकाउने के, होइन? मैले यति कमाउँछु, यति छ, होइन? अब अर्काको देखेर चाहिँ हामीले त्यहाँ गरेर हुँदैन, कहिलेकाहीँ त्यस्ता एक्सपेक्टेसनहरूले पनि हामीलाई उ गर्छ नि त। यतिमा हामी चल्नुपर्ने हुन्छ, यति पिरियड चाहिँ हाम्रो हार्डवर्क हुन्छ, मैले यहाँ यहाँ लिङ्क गरिराखेको छु, होइन? यस्तो कुराहरू चाहिँ सानैदेखि चाहिँ होम इकोनोमिक्सको कन्सेप्ट चाहिँ हामीले चाहिँ ओपन कम्युनिकेसन गर्नुपर्छ जस्तो भनेर चाहिँ मैले अहिले भनिरहेको छु। त्यो एउटा टिप्स बन्न सक्छ। अनि अर्को चाहिँ अब आफूलाई चाहिँ मान्छेको नेचर हो क्या। अघि मैले भने नि म साइकोलोजिस्ट हो, तर म आज मिक्स्ड इमोसन लिएर आएको छु। मैले तपाईँलाई भेन्टिलेट गरेँ नि त, म के भएँ त, मेरो इमोसन तपाईँलाई क्याथार्सिस भेन्टिलेसन गरेँ, म भोकल भएँ, त्यो भनेको पनि वान सर्ट अफ चाहिँ साइकोलोजिकल फर्स्ट एड नै हो क्या, होइन? ओ यसरी चाहिँ हामी हुनुपर्छ जस्तो लाग्यो। अनि अर्को चाहिँ परिवारमा चाहिँ हामीले चाहिँ खुलेर कुरा गर्नुपर्छ, ट्रान्सपेरेन्सीको कुराहरू हामीले है। सबैभन्दा मान्छे चाहिँ आफू र आफ्नो मनसँग चाहिँ इमान्दार हुनुपर्छ जस्तो लाग्यो। अनि अर्को चाहिँ समस्यासँगै जिउने हो, समस्या त आइरहेको छ नि, समस्याको प्रकार मात्रै फरक हो, हामी बलियो हुँदै जान्छौँ र त्यो समस्याबाट गुज्रिसकेको साथी हुन्छ नि, त्यो चाहिँ पियर काउन्सिलर भन्छ क्या हाम्रो भाषामा, होइन? जस्तो अमेरिकाको केसमा चाहिँ तपाईँ 4 वर्ष अगाडि अमेरिका गइसक्नु भएको छ, अमेरिकाको सिस्टम बुझ्नु भएको छ भने भर्खर अमेरिका आउने भाइलाई चाहिँ तपाईँले चाहिँ सपोर्ट गर्नु पर्यो नि। पहिला पहिला यस्तो हुन्छ, यस्तो हुन्छ, मलाई पनि यस्तो भएको थियो, तिमीलाई केही पर्यो भने चाहिँ यो ग्रुपलाई भन है भन्ने एउटा चाहिँ त्यो एउटा पियर काउन्सिलिङ ग्रुप पनि हुनु पर्यो क्या, सपोर्ट ग्रुप। त्यसले पनि त त्यो बाबुको चाहिँ मिनिमाइज गर्छ नि त, होइन?
हजुर हजुर। अब म यो कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको छु। दर्शकवृन्द, आज हामीसँग धेरै क्वेसनहरू थिए र महत्त्वपूर्ण व्यक्ति साँच्चै नै हामीलाई चाहिने विशेष व्यक्ति हामीसँग हुनुहुन्छ र हाम्रो जनजीवनमा दैनिकीमा प्रयोग हुने भाषा, सरल भाषामा आज यहाँहरूलाई बुझाउने कोसिस पनि गरेका छौँ। पक्कै पनि आजको कार्यक्रमबाट यहाँहरूले केही न केही जानकारी लिनुभयो होला र हामीसँग भएका अझै पनि धेरै क्वेसनहरू छ, पक्कै पनि अर्को कार्यक्रम मार्फत यहाँहरूलाई यसको समाधान दिने हामी कोसिस गर्नेछौँ। त्योभन्दा पहिला रमाजी, मसँग अर्को एउटा क्वेसन चाहिँ यो सोधौँ जस्तो लाग्यो, एकदमै महत्त्वपूर्ण क्वेसन मसँग आइपुग्यो। अब यहाँ अमेरिकाको नै कुरा गर्छु म, यहाँ बसेर यहाँको दैनिकी भोगिरहेको हिसाबले कस्तो छ भने अब यो जेनेरेसन ग्यापको कुरा छ नि, यसले चाहिँ एउटा यो फ्यामिली यो लाइफ साइकलमा पार्ने असरको कुरा गरौँ न एकछिन। अब जेनेरेसन ग्यापको भनेको मतलब कस्तो भने म नाति हुँ, मेरो बुवा आमा हुनुहुन्छ, नेपालबाट यहाँ आउनुभयो होइन, माइग्रेट यहाँबाट उहाँबाट यहाँ आउनुभयो, तर अब मेरो हजुरबुवा हजुरआमा पनि हुनुहुन्छ। म यो संस्कारमा हुर्केँ, अमेरिकी संस्कारमा यहीँबाट रेज भएँ होइन, यहीँ हुर्केँ, यहीँको संस्कार सिकेँ। मेरो बुवा आमा आदि नेपालमा सिक्नुभयो, आदि यहाँ आएर सिक्दै हुनुहुन्छ र काम गरिरहनु भएको छ, ठिकै ठिकै हुनुहुन्छ। र मेरो हजुरबुवा हजुरआमा त अब बुवाले ल्याउनु भएको बिचरा के थाहा होइन, उही संसार सकिएर यहाँ आएर बस्नुभयो। अब मेरो हजुरबुवा हजुरआमा र को अब हजुरआमा हजुरबुवासँग कुरा गर्दाखेरि मेरो केही पनि कुरै मिल्दैन, मैले भनेको नि उहाँले बुझ्नुहुन्न र मैले पनि बुझाउन सक्दिनँ। यही कुरा मैले मेरो बुवा आमालाई भन्दै गर्दाखेरि पनि ठिक छ नि त, तेरो हजुरबुवा हजुरआमा हो नि त, तैँले त उहाँले भनेको कुरा सुन्नुपर्छ, मान्नुपर्छ, यस्तो तैँले गर्नै पर्छ भन्ने टाइपको एउटा प्रेसर हुन्छ नि, एउटा त्यो प्रेसर गरेर एउटा चाहिँ उसलाई त्यो नचाहिने किसिमको यो त्यो अनावश्यक पनि स्ट्रेस भयो नि त उसलाई। त्यो कुरा त त्यो प्रेसर जानु थिएन नि त। परिवारले चाहिँ मेरो बुवा आमाले राम्रोसँग काउन्सिलिङ गरिदिन सक्ने स्थिति पनि हुन्थ्यो नि त। यो केसले पनि त्यो घरमा चाहिँ अलिक किसिमको अर्कै किसिमको वातावरण, अनि त्यसपछि बुवा आमालाई स्ट्रेस होइन, एउटा छुट्टै किसिमको एन्जाइटी हुने नि त, यो देख्ने यस्तो भयो यस्तो भयो भन्ने, हजुरबुवा हजुरआमालाई ओहो हामी त बेकार आएर चाहिँ यो र यिनीहरूको संस्कार गर्नु सकेन, यिनीहरूलाई मलाई चाहिँ छिछि धुधुर गर्छन् भन्ने टाइपको यो संस्कार चाहिँ यो अमेरिकामा एकदमै व्याप्त छ कि मान्छेहरूले कसले कसलाई भन्न सकेको छैन। अनि धेरै जसो संस्कार चाहिँ अब बच्चा बच्ची जन्मिएपछि नै अब बुवा आमाले ल्याएर त्यसको केयरको लागि ल्याइरहेको हुन्छ। अनि उहाँहरूलाई चाहिँ बाहिरको मान्छेले भनिदिँदा चाहिँ तँलाई यो हुर्काउन ल्याएको भन्ने टाइपको पनि भइरहेको हुन्छ। अब यो सबै माहौललाई अब कसरी काउन्सिल गर्ने, त्यो म एउटा नातिको हिसाबले मैले हजुरबासँग कसरी चाहिँ कुन किसिमको बिहेभियर गर्नु पर्यो, हजुरबुवा हजुरआमा र बुवाले मध्यस्थकर्ता त बिचको मिडियर हुन्छ नि मेरो ड्याडी मम्मी, उहाँले चाहिँ अब हजुरबुवा हजुरआमा र छोरा नाति मेरो छोराछोरीलाई चाहिँ कसरी चाहिँ काउन्सिलिङ गर्ने, यो बारेमा चाहिँ अलिकति कुरा गरौँ न।
काउन्सिलिङ केही गर्नु पर्दैन। तपाईँले यो भनेको कुरा नेपालमा पनि छ अहिले। मैले ठ्याक्क भन्छु, तपाईँले रिलेट गर्नु है। म अहिले यङ जेनेरेसनको केटीहरू जो नेपालमा बसिरहेका छन् उनीहरूलाई पनि आफ्नो श्रीमानसँग मात्रै बसेर चाहिँ पौट खिच्न मन लाग्छ क्या। तर आवश्यकता त के हुन्छ भन्दाखेरि तपाईँलाई जबमा जाँदाखेरि त कि केयर गिभरै राख्नु पर्यो कि सासूलाई नै ल्याएर राख्नु पर्यो। म चाहिँ टिप्स के दिन्छु भन्दाखेरि नाटकै भयो गऱ्यो भने सासूलाई माया गरेर तिम्रो बच्चा हेरिदिइराखेको छ त्यहाँ, उसलाई पनि उसको हामी पनि त्यो एजमा गएपछि त त्यो बच्चासँग त लोन्ली फिल हुन्छ। हामी त त्यो पहिलाको त्यो जुन त्यो हाम्रो संरचना थियो नि, सासू ससुरा एकै ठाउँमा बस्ने त्यो ग्याप छ नि, त्यो इमोसनल ग्यापलाई रेगुलेट गरिरहेको थियो कि। अहिले चाहिँ मैले यसरी टिप्स दिन्छु क्या त्यहाँ, तपाईँहरू नाटकै भएर पनि तपाईँले माया गरिदिनु सासूलाई होइन, ठ्याक्क त्यहाँ राखेर कहाँ श्रीमान मात्रै भएर तपाईँको जिन्दगी तपाईँको करियर चल्दैन नि भनेर गर्छु। अनि अब यो तपाईँको अमेरिकाको केसमा चाहिँ you don't have to do anything होइन, यो चाहिँ समयले ल्याएको हिजो पनि थियो, हिजो पनि थियो नि, कुरा मिल्दैन थियो नि। त्यो त कस्तो भन्दाखेरि तपाईँको पर्सनालिटी अर्कै हुन्छ, तपाईँको यो अर्कै हुन्छ। मैले चाहिँ के भन्छु नि, just listen to them, just validate their feeling, just be honest के। हजुरको कुरा म सुने, हजुरबुवा यो सुने, तर मैले त यति मात्रै गर्न सक्छु नि त हजुरकोमा, जस्ट बी अनेस्ट होइन, यसमा केही गर्नै पर्दैन। लिसन, मैले अघि होम इकोनोमिक्सको भनेको पनि त्यही हो क्या। महिनामा एकचोटि बसेर सँगै खाउँ न त। ल अब यहाँबाट सुरु गऱ्यौँ गोलमेज सम्मेलन होइन, मबाट सुरु गर्छु उत्तमजी, म आफूबाट सुरु गर्छु भन्ने। मेरो चाहिँ तपाईँलाई सबैभन्दा मन नपर्ने बानी के हो हजुर भन्नुहोस्, म हजुरको भन्छु भनेर त्यही समाधान गर्न सकिन्छ कि तपाईँलाई।
भनेको मतलब एकदम ओपन माइन्डेड, खुलेर कुरा गर्नु पर्यो, अनेस्टली कुरा गर्नु पर्यो।
अनेस्ट भ्यालिडेट चाहिँ गर्नु पर्यो होइन, म तिम्रो कुरा चाहिँ सुन्नु पर्यो नि त। मान्छे त कस्तो भन्दाखेरि तपाईँलाई पहिलाका हजुरबाहरूले त त्यो बेलाको भन्ने हो नि त तपाईँलाई होइन त। तपाईँ पहिला पहिला हेर्नुहोस् त, यहाँ काठमाडौँको गल्लीहरूमा तपाईँलाई चाहिँ एक ग्रुप भएर होइन त्यो चिया खाने बानामा वरिपरि चाहिँ हजुरबाहरूले चाहिँ ए मेरो नातिले यो गरेको थियो यो गरेको थियो, धाक लाउने उमेर हो क्या, त्यो धागै लगाइरहेको थियो होइन। अनि महिलाहरूले चाहिँ तपाईँलाई के अरे पँधेरोमा गएर मेरो सासूले यो गर्यो नि, त्यो अलिअलि कुरा काट्नु पनि क्याथर्सिस हो कि, वे अफ साइकोलोजिकल भेन्टिलेसन हो। तर बिहानदेखि बेलुकासम्म कुरा काट्छ भने चाहिँ मेन्टल हेल्थको प्रब्लम हो जस्तो लाग्छ। अब त्यसलाई चाहिँ तपाईँले आमाहरूलाई पनि के भन्नु पर्यो भने अनेस्टली तपाईँलाई जसले जे भन्यो भने पनि यथार्थ चाहिँ हो, तपाईँको नाति हो, मैले तपाईँलाई ल्याउनै पर्थ्यो, तपाईँलाई अरूले भड्काइदिएर त यस्तो गर्न आइस यो भने पनि मैले अर्को मान्छेलाई चाहिँ त्यो मेरो छोरा हुर्काउनु भन्दा त मेरो हजुरआमालाई हुर्काउन दिएको चाहिँ मलाई सजिलो हुन्थ्यो नि, यसलाई तपाईँले बर्डनको रूपमा लिनु भएन। हजुरलाई चाहिँ कहाँ कहाँ गाह्रो छ त्यो कुरा मलाई उ गर्नु पर्यो। र अर्को ग्राउन्डिङ भन्छु म तपाईँलाई, जुन चाहिँ कुरा एकदमै इम्पोर्टेन्ट छ, जो म पनि प्र्याक्टिस गर्छु। जस्तो अब तपाईँ बिहान उठ्नुहुन्छ, अफिस जानुहुन्छ, अनि अफिसमा गएर आइसकेपछि तपाईँ घरमा आउँदाखेरि पहिला पहिला उत्तमजी हाम्रो पालमा चाहिँ ए आगोलाई छोएर आओ है भन्थ्यो, त्यो ग्राउन्डिङ हो क्या। बाहिरको इमोसन छ नि भूत पिचास भनेको, त्यो चाहिँ ग्राउन्डिङ हो। मान्छेले हामीलाई स्पिरिचुअल इन्टेलिजेन्सले कति मजाले हामीलाई बाँधेको थियो पहिला, हेर्नु त, त्यो ग्राउन्डिङ हो है भनेको चाहिँ। अब हामीले पनि के गर्नु पर्यो भने तपाईँ ड्युटीबाट आइसकेपछि ठ्याक्क होइन तल गाडी राख्नु पर्यो, अनि एकछिन माथि आउँदै गर्दाखेरि अब म आउँदैछु, अब म बाउको कुरा पनि सुन्छु, बुढीको कुरा पनि सुन्छु, छोरोको कुरा पनि सुन्छु, जे सुन्छु म आनन्दले एक गिलास पानी तातो खाएर म सुन्छु, अनि एकछिन लामो सास फेर्छु। अनि म तपाईँलाई अब आफ्नो छोरालाई हग गरेपछि पनि इमोसन भयो, बाउलाई नै होइन बुवालाई नै, अब हाम्रो ढोग्ने परम्परा छ कि के छ होइन, त्यसलाई गर्ने हो कि। यो चाहिँ हाम्रो पहिलाको पनि त्यो राम्रो थियो नि, मैले अघि भने आएको छोएर मात्रै छो है भनेको, त्यो चाहिँ हामीलाई चाहिँ बाहिरको त्यो इमोसन, ब्याड इमोसनलाई उ गरेर भित्र आइज भनेको थियो क्या। तपाईँलाई अघि मैले डिसिप्लिनको कुरा गरेँ नि, तपाईँलाई रिस उठे पनि ब्रस गर्नै पर्यो, उ गरे पनि ब्रस गर्नै पर्यो होइन। हो, हामी चाहिँ त्यो कस्तो भन्दाखेरि मान्छे एउटा त्यो चेन ब्रेक गर्नुपर्छ क्या। त्यो बाहिरको इमोसन, अफिसको स्ट्रेसले तपाईँलाई चाहिँ घरमा आएर उ गर्नु भएन। जे पर्छ पर्छ, भोलि म अफिसमा गएर म समाधान गर्छु। Now I am back to home, this is my family, मलाई ह्याप्पी हर्मोन ल्याउनु छ भन्ने कुरामा चाहिँ हामीले गर्नु पर्यो। अनि पहिला पहिला हेर्नु त तपाईँलाई हाम्रो हजुरबुवाहरूले, म अटिजममा यो एप्लाई गर्छु, सोसियल स्टोरी, हजुरबुवाहरूले चाहिँ नातिहरूलाई स्टोरी भन्थे क्या। अनि यो सोसियल स्टोरी चाहिँ एउटा थेरापी म अटिजममा उ गर्छु, यहाँ हजुरआमाहरूलाई कामै दिन्छु यहाँ। This is what के मेरो चाहिँ कति तपाईँलाई भयो थाहा छैन, this is what I think है, मैले यो गरिरहेको छु।
आजको कार्यक्रम एकदमै वर्थ it रह्यो, एकदमै राम्रो भयो रमाजी। हामी अब करिब करिब आज निर्धारित समयभन्दा 10 मिनट बढी नै मैले हजुरको समय लिएँ। आज एकदमै इन्ट्रेस्टिङ विषयमा कुरा भयो र समसामयिक विषयमा एकदम धरातलमा रहेर हामी एकदम ग्राउन्डमा रहेरै कुरा गऱ्यौँ, ताकि सबैले हजुरबुवादेखि नातिसम्म बुझ्न सक्नुहोस् भन्ने हेतुले। दर्शकवृन्द, यतिखेर हामी सनी सगरमाथाको प्रत्यक्ष प्रसारणमा छौँ र यहाँले पक्कै पनि आजको कार्यक्रमबाट केही न केही आफ्नो जिज्ञासाहरूलाई चाहिँ समाधान गर्नुभयो भन्ने हामीले आशा लिएका छौँ। यहाँहरूको धेरै क्वेसन्सहरू छ, यहाँलाई हामी वचनबद्ध गर्न चाहन्छौँ। अर्को कार्यक्रममा यसलाई लिएर हामी समाधान गर्नेछौँ। रमाजीलाई हामीले फेरि पनि ल्याउनेछौँ, फेरि पनि दुःख दिनेछौँ। र त्यसो भन्दै गर्दा यहाँहरूले आजको कार्यक्रम छुटाउनु भएको छ भने पनि नेपाली इनसाइट बाई उत्तम शर्मा युट्युब च्यानलमा यहाँहरूले हेर्न सक्नुहुनेछ। र आजको कार्यक्रम कस्तो लाग्यो, यहाँहरूलाई यो कार्यक्रमको बारेमा केही जिज्ञासा छ भने पक्कै पनि यहाँहरूले इनबक्स गर्न सक्नुहुन्छ र यहाँहरूको जिज्ञासा, सुझाव, सल्लाह अनुसार हामी कार्यक्रम अगाडि बढ्नेछौँ। रमाजी, हजुरलाई अन्तिम प्रश्न, अब यो कार्यक्रम चलाउँदै गर्दा मैले सोध्न बिर्सेको र हजुरले भन्न बिर्सेको कुरालाई चाहिँ केही छ भने चाहिँ हजुरले चाहिँ राखिदिनु होला नि 2 मिनटमा।
त्यस्तो केही पनि छैन। मलाई एकदमै खुसी लाग्यो। मैले चाहिँ तपाईँको यो प्लेटफर्मबाट चाहिँ मैले के गरिराखेको छु नेपालमा होइन, के भइरहेको छ नेपालमा र यो मेन्टल हेल्थको चाहिँ केही टिप्सहरू, एकदमै प्र्याक्टिकल टिप्सहरू जुन त्यो एकदमै भेग पनि थिएन, हामीले सजिलै गर्न सक्थ्यौँ, त्यो टिप्सहरू पनि मैले सेयर गर्न पाएँ र यो मेरो प्रस्तुतिले चाहिँ कतिजनालाई हेल्प हुन्छ होइन, जहाँ सकेसम्म चाहिँ धेरैलाई हेल्प होस् भन्ने चाहिँ मैले आश राखेको छु। एकदमै खुसी लाग्यो।
हजुर रमाजी, अर्को अन्तिम क्वेसन भन्दा नि अर्को एउटा चाहिँ सोध्नै पर्ने क्वेसन छुटेछ। अब जस्तो अब मलाई थाहा छ हजुर निकै व्यस्त हुनुहुन्छ, हजुरको स्केड्युल एकदमै गाह्रो छ। अब तैपनि त्यसको बावजुद पनि अब यो समस्यासँग सम्बन्धित व्यक्तिहरूले हजुरलाई सम्पर्क गर्न खोज्यो भने कहाँ सम्पर्क गर्ने? अब यहाँ अमेरिकादेखि हजुरलाई सम्पर्क गरेर हजुरले चाहिँ यो भर्चुअल हजुरले चाहिँ समाधान गरिदिन सक्ने उपायहरू केही छन् कि छैनन्? र नेपालमै कसैले हेरिरहनु भएको छ, नेपालबाट पनि पक्कै हेर्नुहुन्छ, उहाँले चाहिँ नेपालबाटै इन पर्सन भेट्न सक्नुभयो भने पनि हजुरको फिजिकल एड्रेस र हजुरको भर्चुअल एड्रेस चाहिँ यहाँ भनिदिनु भयो भने सजिलो हुने थियो।
म चाहिँ मेरो यो नम्बर छ 9841242532, यो चाहिँ मेरो वाट्सएप नम्बर हो, यसमा पनि म कन्ट्याक्ट हुन्छु। तर तपाईँले भने जस्तै यसमा चाहिँ मलाई मेसेज राखिदिनु भयो भने मलाई एकदमै राम्रो हुन्छ। र कुनै फेरि अर्को त्यस्तै प्लेटफर्महरू भयो भने हामीले यो कार्यक्रमलाई भनौँ न अब 1 महिना 2 महिना त्यस्तोमा पनि गर्न सक्छु। किन भन्दाखेरि एडभोकेसी र इन्टरभेन्सन र मेन्टल हेल्थको अवेरनेस चाहिँ मेरो एउटा पार्ट अफ जर्नी पनि हो। तपाईँकै मिडियाबाट म फेरि पनि त्यस्तै माग आयो भने होइन, आज त मलाई अलिकति टेस्ट गर्नुभयो अचार जस्तै गरेर, त्यस्तो धेरै क्वेसनहरू छ भने चाहिँ मैले एकदमै गर्न सक्छु, किनभने म क्लिनिकल सेटअपमै काम गरेको हो, डिप्रेसनसँगै कसरी बाँच्नुपर्छ होइन, अघि भने नि अपाङ्गता भएको बालबालिकाहरूको वैवाहिक जीवनसम्मै काम गरिरहेको छु र मसँग टिमै छ यो सबै, हामीले क्लिनिकल सेटअपमै काम गरेको भएर मैले यो सबै टिप्सहरू पनि दिन सकेँ। फेरि हामीले गर्न सक्छौँ। र नेपालमा चाहिँ म यही जोरपाटीमा बस्छु। मलाई चाहिँ सजिलैसँग मेरो नम्बर अघि मैले भने 9841242532मा वाट्सएपमा मलाई मेसेज छोडिदिइराख्नु भयो भने मैले चाहिँ मसँग अर्को अरू पनि टिम छ, मसँग 17-18 जना पछाडि छ होइन। हामी कतै न कतै सघाउन नै बसिराखेको छौँ मेन्टल हेल्थको अवेरनेसको लागि। यो पनि आज चाहिँ अब नेपाल चाहिँ एउटा विषम परिस्थितिमा गुज्रिरहेको छ। मलाई तपाईँले भने जस्तै व्यस्तताको बावजुद पनि कतिपय जिम्मेवारी हुन्छ। भोलि बिहान मेरो एउटा केयुको अनलाइन होइन, मेरो एउटा उनै छ, तपाईँलाई एक्सटर्नलको रूपमा म जानुपर्ने छ त्यहाँ मास्टरको थेसिसहरूको लागि। त्यसपछि केयुले चाहिँ अब यो स्कुलहरू खुल्न लाग्यो, किनभने बच्चाहरूले यो अब अहिले त अनलाइनमा देखेका छन् यो ब्लडका सेट्सहरू सबैहरू, नेपालको चेन्जहरू होइन, त्योलाई चाहिँ कसरी लिन्छन् त भन्ने कुरामा पनि हामीले गर्नुपर्नेछ। र मलाई एकदमै खुसी लाग्यो यो यस्तो, किन भन्दाखेरि तपाईँले जब मलाई कनेक्सन गर्नुभयो अनि यो चाहिँ दुइटै बहाना के, यो चाहिँ एउटा चाहिँ नेपालमा केही भइरहेको छैन है भन्ने पनिमा चाहिँ केही चाहिँ भइरहेको छ, धेरै भएको छैन। र मलाई चाहिँ यो प्लेटफर्म दिएर होइन, रमा कार्की भन्ने एउटा चाहिँ व्यक्ति रहेछ जसले चाहिँ नेपालमा चाहिँ एउटा राम्रो काम गरिरहेको रहेछ भन्ने पनि बहाना भयो। र मैले धेरै त्यस्तो सोसियल अर्गनाइजेसनहरूलाई सघाउँछु होइन, भोलि तपाईँसँग पनि जोडेर हामीले नेपाल टु नेपाली केही गर्न सक्छौँ होइन, यो पनि प्लेटफर्म भयो। I'm very proud होइन to be here from your platform and to acknowledge about the mental health and everything. Thank you so much.
हस्, पक्कै पनि रमाजी, तपाईँसँग हामी सहकार्य गरेर एउटा हामीले कसरी लान सक्छौँ यो बारेमा अफलाइनमा कुरा गरेर एउटा स्केड्युल बनाउनेछौँ र यसको बारेमा अगाडि बढ्नेछौँ। र यहाँको एकदमै महत्त्वपूर्ण समय र यहाँको यो महत्त्वपूर्ण कुराहरूको लागि हामी सनी सगरमाथा समाजको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। यहाँको उपस्थिति, यहाँको समय र यो एउटा समुदायले दिन खोज्नुभएको एउटा सकारात्मक सन्देशको पनि हामी उच्च सम्मान गर्छौँ। उपस्थितिको लागि यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
Thank you so much.
हस्, thank you.